संसारमा हेर, पेट गर्छौ पिर चिन्ता आफ्नै मनलाई चिर। खाइँदैन सुन चाँदी, खाइँदैन हिरा, जे छ त्यसमा खुसी हौ किन गर्छौ पिर, जे छ त्यसमा खुसी हौ किन गर्छौ।
सुषमाज्यू अगाडि बढ्नुहोस्।
नमस्कार नारायण। सदा हप्ताको पाँचौं दिन आज हामी आध्यात्मिक युवा जागरणमा उपस्थित भइसकेका छौँ। यहाँ उपस्थित श्रद्धेय गुरुदेव, आजकी प्रमुख अतिथि हुनुहुन्छ नारीका लागि नारी इजरायलकी अध्यक्ष तथा समाजसेवी नितु खतिवडाज्यू, साथै देश देशान्तरबाट श्रद्धालु भक्त मित्रहरूमा हिन्दू जागरण लगायतमा सुषमा भट्टराईको तर्फबाट रात्रि नमस्कार, साथै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजकी कार्यक्रम प्रस्तोता नम्रता शर्माज्यू हामी माझ उपस्थित भइसक्नु भएको छ। नम्रता शर्माज्यूलाई कार्यक्रम सञ्चालनको लागि स्वागत गर्दै म सुषमा भट्टराई प्राविधिकमा बसेर यहाँहरूको सहयोग गरि नै रहनेछु। धन्यवाद।
हजुर नमस्ते नारायणम सहकर्मी मित्र सुषमा भट्टराईज्यू, पुनः यो साताको बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालनको लागि मलाई स्वागत गर्नुभएकोमा हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु। ॐ प्राचीदिगग्निरधिपति रक्षितो रक्षितादित्यैषवः तेभ्यो नमो दीपतिभ्यो नमो रक्षितृभ्यो नमो ईशुभ्यो नमो एभ्यो अस्तु। यो समान्दष्टियं वयं जिस्मस्तम्भो जम्बे दद्मः। ॐ शान्ति शान्ति शान्तिः। परमपिता परमात्मामा कोटि कोटि नमन गर्दै हिन्दु जागरण नेपाल अभियान इजरायलको युवा संघद्वारा सञ्चालित आध्यात्मिक युवा जागरणमा प्रत्यक्ष उपस्थित हुनुभएका श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू, आजकी प्रमुख अतिथिज्यू, प्राविधिक मित्र सुषमा भट्टराईज्यू र हामीलाई फेसबुक मार्फत
हजुर नमस्कार,
हजुर
म नितु खतिवडा, यहाँहरू को को हुनुहुन्छ सबैजना नमस्कार।
हजुर नमस्ते नारायणम नितु खतिवडाज्यू, आजको अतिथिज्यू यहाँलाई नमस्ते स्वागत गर्दै कृपया म्युटमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। कार्यक्रम सञ्चालन भइसकेको छ, अहिलेको लागि म्युटमा बसिदिनु होला, धन्यवाद। हजुर क्षमा चाहन्छु। प्राविधिक मित्र सुषमा भट्टराईज्यू, त्यस्तै गरेर फेसबुकमा लाइभ प्रसारण गर्नुहुने सुभाष थापाज्यू, यहाँहरू सबैलाई श्रद्धापूर्वक साधुवाद अर्पण गर्दछु। त्यस्तै यस कार्यक्रमलाई माया गरी देश देशान्तरबाट पाल्नुभएका सनातन धर्मप्रेमी मित्रहरू, फेसबुकमा लाइभ सुनेर हेरेर बसिरहनुभएका आम तमाम श्रोता दर्शक मित्रहरू, यहाँहरूमा पनि कार्यक्रमको प्रथम प्रहरमा न्यानो नमस्ते भन्दै कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म आजकी कार्यक्रम प्रस्तोता नम्रता उप्रेती। आज मिति 2073 साल फाल्गुन महिनाको 19 गते बिहिबार, तदनुसार इस्वी सन् 2017 मार्च 2 थर्सडे हिन्दु जागरण नेपाल अभियान इजरायलको युवा संघ परिवार जानकारीमूलक सामग्रीको साथमा उपस्थित भइसकेको जानकारी गराउँछु। कार्यक्रम आध्यात्मिक युवा जागरणमा जसरी मानिसमा भौतिक उन्नति र विकासमा तीव्र आकांक्षा र उत्सुकता हुन्छ, त्यस्तै आत्मिक र बौद्धिक चेतनाको वृद्धि समान्तर रूपमा होस् भन्ने अभिप्राय तथा धर्म परिवर्तनमा रोक लगाई नेपालको मौलिक धर्म संस्कृति जोगाउनु यसको मुख्य उद्देश्य रहेको छ। त्यसैले मित्रहरू आउनुहोस्, तपाईँ हामी मिली यो अभियान सफल पारौँ। कार्यक्रम आध्यात्मिक युवा जागरणमा धर्म, संस्कृति, समाज, ज्ञान, विज्ञान यस्तै यस्तै कुराहरूको सेरोफेरोमा रहेर चाहिँ छलफल हुने गरेको छ। यसै क्रममा आज हामीसँग प्रमुख अतिथि हुनुहुन्छ नारीका लागि नारी इजरायलकी अध्यक्ष तथा समाजसेवी श्रीमती नितु खतिवडाज्यू र हामीले भर्खरै हाम्रो आजको अतिथिज्यूको चाहिँ आगमन यहाँ गरिमामय उपस्थिति पाइसकेका छौँ। अतिथिज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै र यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र मित्रहरू, कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउने क्रममा कार्यक्रमको निर्धारित समयभरि आफ्नो माइक्रोफोनलाई चाहिँ म्युट गरी कार्यक्रमलाई शान्त र शोभायमान बनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउने क्रममा सदा झैँ 9:30 बजेदेखि 10 बजेसम्म हामीले आध्यात्मिक प्रवचनहरू अगाडि बढाउने गरेका छौँ। सोही परी आज पनि हामीलाई अनेक अनेक ज्ञान दिनको लागि हाम्रो श्रद्धेय गुरु भीमप्रसाद पौडेलजीको यहाँ उपस्थित भइसकेको छ। गुरुजीलाई स्वागत गर्दछु र गुरुजीका प्रवचन पछाडि हामीले हाम्रो अतिथिका महत्त्वपूर्ण विचारहरू श्रवण गर्नेछौँ भन्ने कुराहरू अवगत गराउँदै श्रद्धेय गुरु भीमप्रसाद पौडेलजीलाई नमस्ते, नारायणम, स्वागत छ हजुरलाई। आध्यात्मिक ज्ञानमूलक वाचनको लागि यो समय हजुरलाई अर्पण गर्दै हामी सबैजना ध्यान अवस्थित भएर पक्कै पनि धेरै नै ज्ञान आज श्रवण गर्नेछौँ भन्ने आशाका साथमा यो समय हजुरलाई अर्पण गरेँ। स्वीकार दिनुहोला गुरुदेव। धन्यवाद।
बहव बहव धन्यवादम भगिनी नम्रता। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। माता पिता चरणकमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। स्वागतं कृष्ण, शरणागतं कृष्ण। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं मृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। स्वागतं सुस्वागतं शरणागतं पाहि। शृण्वन् गृह्णन् संस्मरयंश्च चिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यद्यच्चरणारविन्दयो गाविश्च चेता न भवाय कल्पते। स्वागतं सुस्वागतं शरणागतं पाहि। स्वागतं कृष्ण शरणागतं पाहि। परब्रह्म परमात्मालाई मनभाव अनुरूप स्पन्दनबाट आह्वान गर्दै मन मन्दिरमा विराजित गर्दै भाव अनुरूप उहाँको पाद पद्ममा सतत प्रणाम गर्दै हिन्दु जागरण नेपाल शाखा इजरायलद्वारा आयोजित दैनिक सत्सङ्गको आजको विशेष कार्यक्रम आध्यात्मिक युवा जागरण, साथै यस कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रमकी प्रमुख आजकी अतिथि श्रद्धेया नितु खतिवडा, नारीका लागि नारीकी अध्यक्षा महोदया, साथै समाज सेवी, भाव अनुरूप भक्ति सुधारस पान हेतु यहाँ उपस्थित हुनुभएका धर्मानुरागी भातृबन्धु अनि भगिनीहरू, त्यस्तै प्रकारले फेसबुकको माध्यमबाट सजीव प्रसारण सुनेर बस्नुभएका ती तमाम श्रोताहरू, हामीलाई अनेक अनेक माध्यमबाट यो कार्यक्रमलाई सहज र सरल बनाउने त्यो सहयोग प्रदान गर्ने ती तमाम मनहरूलाई पनि यहाँहरू सबैलाई सादर नमन गर्दै समयलाई विलम्ब नगर्दै आजको प्रमुख विषय वस्तुमा प्रवेश हुने अनुमति यहाँहरूबाट प्राप्त गर्दै, आदरणीय सज्जन महानुभावहरू, हामीले अलिकति पछाडि फर्केर यो सत्सङ्गको सरितालाई यदि निहालेर हेर्ने हो भने हाम्रो वैदिक सनातन दर्शनमा या हिन्दू दर्शनमा जुन तीनवटा ईश्वरको आराधना, ईश्वरलाई सम्झिने या त्यो भाव अनुरूप विश्वासमा आफूलाई ढाल्ने जुन सिद्धान्त छ, निर्गुण निराकार, सगुण निराकार, सगुण साकार जुन स्वरूपहरू छन्, त्यस विषय अन्तर्गत हामीले निर्गुण निराकारको सम्बन्धमा पछाडि चर्चा परिचर्चा गर्दै आइरहेका थियौँ। निर्गुण निराकार कस्तो व्यक्तिले यो साधना गर्न सक्दछ, यसमा पनि हामीले अस्ति चर्चा परिचर्चा गरिसकेका थियौँ। फेरि पनि अलिकति म कोट्याउन चाहन्छु या यसको अलिकति स्पष्ट पार्न चाहन्छु। राग आदि आसक्तिबाट छुटेका ती महात्माहरू जसले रागहरूलाई जितिसकेका छन्, राग अनुराग यस्तो जुन भाव हुन्छ, जसले आफ्ना इन्द्रियहरूलाई वशीभूत गरेका छन् मन सहित, त्यस्ता महात्मा या श्रेष्ठ व्यक्तित्वहरूका लागि निर्गुण निराकार परब्रह्म परमात्माको उपासना साध्य गर्न या साधना गर्न सहज हुन्छ। यस्तो भगवान श्री कृष्णले गीतामा पनि फेरि त्यो परब्रह्म परमात्मालाई यदक्षरम वेद विदो वदन्ति, वेद आदिमा जसलाई अक्षर स्वरूप ओंकार ओम मित्येकाक्षर परब्रह्म, भगवानमा गीतामा श्री कृष्णले त्यो परब्रह्मको व्याख्या ओम ओम नै सबैभन्दा श्रेष्ठ र अक्षर स्वरूप परब्रह्म त्यही नै हो भनेर व्याख्या गर्नुभएको छ। त निर्गुण निराकार निहि गुण गुणरहित, निहि आकार आकार रहित त्यो परब्रह्म परमात्माको उपासना पनि यही वैदिक सनातन दर्शनको दृष्टान्त हो, सिद्धान्त हो। गीतामा पनि जीव र अनि यो निर्गुण निराकार परब्रह्म परमात्माको विषयमा जुन कुराहरू छन् त्यसमा गीतामा भगवान श्री कृष्णले कसरी प्रतिपादित गरेर सम्झाउनु भएको छ भने गीतामा पनि जीव र ब्रह्मका लक्षणहरूमा समान किसिमको भाव हुने बताइएको छ। यहाँ जीव भन्नाले हामीले जीवात्मा यानि कि त्यो आत्मा जुन अक्षुण्ण सर्वविकार रहित निर्गुण निराकार स्वरूप भाव त्यो हाम्रो आत्मा विद्यमान छ। जस्तो कि हाम्रो शरीर पाञ्च भौतिक शरीर, हाम्रा हात छन्, खुट्टा छन्, हाम्रा नेत्रहरू छन्, श्रवणेन्द्रियहरू छन्, नासिकाहरू छन्, घ्राणेन्द्रियहरू छन्, हाम्रा शरीरका अनेका अनेक अवयवहरू छन्। हाम्रो यो एउटा पाञ्च भौतिक शरीर डेन्टिङ पेन्टिङको माध्यमबाट खडा भएको छ। परन्तु यो शरीरलाई, पाञ्च भौतिक शरीरलाई चलायमान राख्ने जुन तत्त्व छ, जसलाई जुन साक्षी स्वरूप छ हाम्रो अन्तर्हृदयमा, हामीले कुनै त्रुटि जानी जानी गर्यौँ भने जसले हामीलाई भित्रबाट झकझोर छ, हामीलाई एकदम भित्र आफै प्रताडित गरिरहेको हुन्छ त्यो चिजले, त्यो तत्त्वले, त्यो भावले। अनि यो हाम्रो पाञ्च भौतिक शरीरलाई चलाउने या त्यसको साक्षी स्वरूप भगवान श्री कृष्णले जस्तो व्याख्या गर्नुभएको छ, जुन आत्मा छ नि त्यो पनि निर्गुण निराकार छ, वास्तवमा देखिँदैन। कति नै अनेक अनेक विद्वानहरूले प्रयास गरे देखिँदैन। कुनै वायरमा, कुनै तारमा यदि विद्युतीय प्रवाह प्रभावित भएको छ, चलायमान भएको छ भने वास्तवमा त्यो निर्गुण छ, वास्तवमा गुणसहित त छ। गुण कहिले थाहा हुन्छ? जब हामीले हात लगाउँछौँ, जब हामीलाई हलचल उत्पन्न हुन्छ या हामीलाई करेन्ट लाग्दछ, अनि हामीलाई ज्ञात हुन्छ कि त्यो तत्त्व यसमा विद्यमान छ भन्ने कुरा हुन्छ, थाहा हुन्छ। त्यो यस्तै प्रकारले त्यो परब्रह्म परमात्मालाई यो गीताको माध्यमबाट यो जीवात्मा जुन हाम्रो अन्तर्हृदयमा हरेक व्यक्ति जीवात्मा जुन हामी पाञ्च भौतिक शरीरधारी हामी जति पनि प्राणीहरू छन्, हाम्रो दर्शनमा त वास्तवमा के भन्छ, अहम ब्रह्मास्मिको भाव पनि उद्धृत गरेको छ। यदि व्यक्ति त्यो स्वरूपबाट निक्लिने हो भने त्यो स्वयं ब्रह्म स्वरूप हुन पुग्दछ पनि भनिएको छ। यसका प्रमाणहरू हामीले खोजिराख्नु पर्दैन। बुद्ध पनि हामी जस्तै हुनुहुन्थ्यो, महावीरजी पनि हामी जस्तै हुनुहुन्थ्यो, यस्तै प्रकारले राजा परीक्षित आदिहरू पनि हामी जस्तै हुनुहुन्थ्यो, जनकजी पनि हामी जस्तै पाञ्च भौतिक शरीरधारी हुन्। परन्तु ब्रह्मास्मिको भाव त्यो उसबाट जागृत हुन्छ जबकि 10वटा इन्द्रिय अनि हाम्रो यो मनलाई जसले नियन्त्रण गर्न सक्दछ, बसमा राख्न सक्दछ। अनि यो परब्रह्म परमात्माको जुन सृष्टि छ, यो जुन संसार छ, यो परब्रह्म परमात्माको जुन यो संसार हामी देख्दछौँ नि, यसको नि सगुण साकार स्वरूप हो यो। किनकि कुनै कुनै चित्रको जब हामीले अवलोकन गर्दछौँ, चित्र देख्ने बित्तिकै चित्रकारको अनुभूति स्वाभाविक हाम्रो अन्तर्हृदयमा हुन्छ। भनेपछि यत्रो विशाल संसारको जुन चित्र विचित्र छ, रङ्गी बिरङ्गी फुलहरू, पताकाहरू, अनेक अनेक प्रकारका, कति कल्पना गरेर हामी सक्दैनौँ, त यसलाई बनाउने को छ? चित्रलाई हेरेर चित्रकारको आकृतिको भाव अन्तर्हृदयमा जागृत अवश्यमेव हुन्छ, कोही पनि चुक्न सक्दैन यसबाट। यसले भन्नु कहाँ मलाई आउँदैन त्यस्तो भाव, त्यो एउटा जबरजस्त मनोविज्ञान नै यही हो। मान्छेको स्वभाव त हुने प्रक्रिया नै यही हो, यसबाट कोही भाग्न सक्दैन, बच्न पनि सक्दैन।
त यो कुरालाई भगवान श्री कृष्णले जीवात्मा र ब्रह्मलाई एउटा कुरामा विभाजित एउटै उसमा हो भनेर भन्नुहुन्छ। किनकि भगवान श्री कृष्णले भनिराख्नु भएको छ ईश्वर अंश सर्वभूतानाम, हे अर्जुन सबै प्राणीहरूमा मेरै अंश विद्यमान छ। यस श्लोकबाट के पुष्टि गर्न सक्नुहुन्छ भगवानले? एन सर्वमितम ततम भनेर जीवात्मालाई सर्वव्यापक बताउनु भएको छ भने यसरी नै गीतामा भगवान श्री कृष्णले के भन्नुभएको छ भने एन सर्वमितम ततम, एन सर्वम इदम ततम भनेर परमात्मालाई पनि सर्वव्यापकता बताउनु भएको छ। यो आत्मालाई सर्वव्यापकता बताउनु भयो, जुन हरेक नैनम छिन्दन्ति शस्त्राणि यहाँहरू सबैलाई ज्ञात छ, मतलब कहिले पनि नष्ट हुँदैन, कहिले पनि डर्दैन इत्यादि भावको जुन भावना छ, त्यस्तै प्रकारले त्यो परब्रह्म परमात्मालाई पनि सर्वव्यापकता बताउनु भएको छ। यसरी शरीर सहित भएकाले जीव र त्यही शरीर रहित भएको परब्रह्म हो। अर्थात् शरीरको उपाधिले गर्दा मात्र जीव अलग हुन्छ अथवा त्यो ब्रह्म नै हो। वास्तवमा यो शरीर पाञ्च भौतिक शरीरले गर्दाखेरि मात्रै हामी जुन जीवात्मा या जीव या हाम्रो जुन आत्मा छ त्यसबाट अलिक अलग भए जस्तो अनुभूति हामीले हुन्छ। यसैले निर्गुणको उपासनामा जुन शरीर सहित छ त्यो उपासक हो, जस्तो कि हामीहरू हौँ, र जुन शरीर रहित छ त्यो उपास्य हो, जसको हामी उपासना गर्दछौँ। शरीरसँग मानिएको सम्बन्ध नै जीव र ब्रह्मको एकातामा बाधक बन्दछ। अनि हामी त्यो निर्गुण निराकार परब्रह्मको उपासना गर्दाखेरि बाधक चाहिँ के हुन्छ भने शरीरको पाञ्च भौतिक शरीरको अहमता हुन्छ। बिचरा त्यो आत्माले त हामीलाई भित्रबाट भनिरहेको छ सचेत हुनुपर्दछ, सावधान हुनुपर्दछ, परोपकारको काम गर्नुपर्दछ, वसुधैव कुटुम्बको भावना जागृत हुनुपर्दछ, सर्वे भवन्तु सुखिनः त्यो भावलाई लिनुपर्दछ, सङ्गच्छतम सम्बद्धतम कति छन् मित्राणि सविदा वदन्ती भन्ने कति छन् वैदिक दर्शनमा यी सूत्रहरू, वेदमा भनिएका सूत्रहरू। ब्रह्म हाम्रो आत्माले त हामीलाई त्यो भनिरहेको हुन्छ, परन्तु शरीरको पाञ्चभौतिक शरीरको मोहग्रसित अत्याधिक भाव हुनाले फेरि पनि त्यसमा पनि हामी मनको वशीभूत हुनाले अनि त्यो परब्रह्म परमात्माको सन्निकटता जानका लागि यो शरीर हाम्रो बाधक हुन्छ। वस्तुतः हाम्रो जुन आत्मा छ, जसलाई जीवात्मा भनिन्छ, जुन आत्मा साक्षी स्वरूप छ, त्यो कहिले पनि बाधा भएर उत्पन्न हामी अगाडि उपस्थित हुँदैन। त्यसैले यस्ता प्रकारले भगवान श्रीकृष्णले जब यो सम्झाउनु भएको छ, यसैले शरीरमा अभिमान गर्नेहरूका लागि निर्गुण निराकार परब्रह्मको उपासना एकदम नै असहज र असाध्य छ। यदि निर्गुण निराकार परब्रह्मको उपासना तपाईँ गर्न चाहनुहुन्छ अनि शरीरमा मोहग्रसित हुनुहुन्छ, तपाईँलाई अभिमान छ यो पाञ्च भौतिक शरीरमा, तत्त्वहरूबाट छुट्न सक्नु भएको छैन भने फेरि त्यस्तो व्यक्तिका लागि निर्गुण निराकार परब्रह्म परमात्माको उपास्य एकदम कठिन हुन्छ। कारण किन? मन चञ्चल हुन्छ। मनको स्वभाव के हो भने यो चञ्चलता हुन्छ। किन मन वशीभूतमा नभइकन, यदि मन वशीभूतमा भएन भने हाम्रा जति पनि ज्ञानेन्द्रियहरू छन्, कर्मेन्द्रियहरू छन्, ती पनि चञ्चलग्रस्त हुन्छन्। मनले स्वस्थ छ सोचेपछि ती इन्द्रियहरूलाई काम गर्न पठाउँछ। काम गरिसकेपछि त्यसको रसास्वादन जुन प्राप्त हुन्छ त्यसबाट फेरि हामी बाँधिन्छौँ। यही नै हो संसारमा समस्त बाँधिने चिज भनेको। त यहाँ के भन्नुहुन्छ भगवान श्री कृष्ण भने यस्तो कारणले गर्दाखेरि यदि पाञ्च भौतिक शरीरमा जसको मोह माया छ, अत्याधिक त्यसमा ग्रसित छ भने त्यस्तो व्यक्तिले निर्गुण निराकार परब्रह्म परमात्माको, यानि कि ओम मित्यकाक्षर परब्रह्म, जसमा यदक्षरो वेदो वेद विदो वदन्ति, यानि वेद आदिमा जसको वर्णन गरिएको छ निर्गुण निराकार परब्रह्मको, त्यस्तो साधना गर्नका लागि त्यस्ताका लागि अत्याधिक कठिन हुन्छ भनेर यहाँ गीताको माध्यमबाट भगवान श्री कृष्णले बताउनु भएको छ। दोस्रो श्रेणीमा लानुहुन्छ सगुण निराकार। सगुण निराकारलाई अलिकति हामीले सम्झ्यौँ, जस्तो कि मैले यहाँहरूसँग निर्गुण निराकारलाई अझै स्पष्ट पार्ने प्रयास गरौँ। जस्तो कि विद्युतीय चुम्बकीय प्रवाह आजभन्दा 1000 साल पहिले या एउटा समय अवधि अनुरूप यो गुण त विद्यमान थियो, विद्युतीय ऊर्जा शक्ति विद्यमान थियो जगतमा, परन्तु थाहा थिएन। विद्यमान छ तर थाहा थिएन। वैज्ञानिक यान्त्रिकी पद्धतिद्वारा त्यसलाई खोजेर निकालियो, यानि कि जुन थियो तर थाहा थिएन भन्नु मतलब त्यो निर्गुण निराकार छ, कुनै आकारमा छैन, परन्तु सगुण निराकार त्यसलाई खोजियो, ल्याइयो, तारको माध्यमबाट अब प्रभावित भएर त्यो प्रभाव हुन थाल्यो। सगुण छ परन्तु निराकार छ, त्यो देखिँदैन। त्यो सगुण छ कि छैन भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउँछौँ भने यान्त्रिकी पद्धतिद्वारा हामीले टेस्ट गरेर थाहा पाउँछौँ कि यहाँ विद्युतीय प्रवाह भइरहेको छ कि छैन। अनि विद्युतीय प्रवाह भएको जब थाहा हुन्छ अनि सगुण छ यानि गुण सहित छ, त्यसमा क्वालिटी आयो। के को क्वालिटी आयो? करेन्टको आयो क्वालिटी, परन्तु निराकार छ, कुनै आकारमा छैन। त्यस्तो स्वरूपमा अब निर्गुण निराकार पछाडि अर्को श्रेणी के छ भने सगुण निराकार, यानि गुण त छ परन्तु निराकारमा छ। जस्तो सौन्दर्य भयो, माधुर्य भयो, ऐश्वर्यता भयो, यस्ता यस्ता प्रकारका जति पनि दिव्य गुणहरू छन्, यस्ता गुणहरूबाट जो सम्पन्न छ प्रकृति तथा त्यसको कार्य संसारमा यथार्थ रूपमा व्यापक जुन देखिन्छ तत्त्वहरू, त्यस्तो सगुण निराकारलाई त्यसलाई सगुण निराकार भनिन्छ। विस्मापयम विश्व सत्य च सौद गर्भे। सौन्दर्यको परिभाषा भगवान श्री कृष्णको अगाडि आफै चकित हुनुहुन्छ। यमुनामा जलविहार जल क्रीडा गर्दाखेरि उहाँले आफ्नो मुखारविन्द दिव्य स्वरूपलाई हेरेर यो भाव प्रकट गर्नुभएको छ। कोही यति पनि सुन्दरता हुन सक्दछ जो कि आफ्नो सुन्दर स्वरूप देखेर आफै झस्किन्छ। त यो सुन्दरताको जुन जुन भाव छ, यो गुण त हो नि। सुन्दरता हुनु गुण हो, माधुर्यता हुनु गुण हो, कसैको राम्रो बोली छ माधुर्य वाणी हुनु पनि एउटा गुण हो। परन्तु त्यो गुण त हो, परन्तु त्यसको आकार कस्तो छ? हामीले आफ्नो अनुहारलाई आकार त होइन, यो शरीरको पाञ्च भौतिक शरीरको एउटा भाग हो, परन्तु त्यो सौन्दर्यताको गुण कस्तो छ, के हुन्छ, कसरी हुन्छ? जबसम्म हामीले पानी चिसो छ कि तातो छ, जबसम्म हामीले स्पर्श गर्दैनौँ तबसम्म हामीलाई ज्ञात हुँदैन। यसमा विद्युतीय प्रवाह छ कि छैन यो तारमा, जबसम्म हामीले टेस्ट गर्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन। सगुण छ, गुण सहित छ, परन्तु निराकार छ, त्यो गुण पनि देखिँदैन। भने यस्तो जुन स्वरूप छ, गुण सहित छ परन्तु अदृश्य छ, दृश्यावलोकन हुँदैन, देखिँदैन भने त्यो हो निर्गुण निराकार। गीतामा यो गुणलाई सगुण निराकारको स्वरूपलाई भगवान कसरी भन्न चाहनुहुन्छ भने अभ्यास योग युक्तेन चेतसा नान्यगामिनः परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तनम। हे पार्थ, अभ्यास रूपी योगमा संलग्न अन्यत्र मन नलागेको व्यक्ति एकाग्र चित्त सम्पन्न जुन योगीले दिव्य पुरुष परमात्माको चिन्तन वा ध्यान गर्दछ, हे कुन्ती पुत्र अर्जुन, त्यो योगी नै उनी परमेश्वरलाई प्राप्त गर्दछ, त्यो गुण स्वरूपमा आउँदछ। गुणलाई या ईश्वरका जति पनि गुणहरू, ईश्वर भनेको के तत्व हो? प्रलयम स्थितिम हेतुम वाचम काया इति जति भाव छ, संसारलाई जसले सृष्टि गर्दछ, संसारलाई जसले सङ्ग्रहण गर्दछ, यानि कि तपाईँ हाम्रो जसले पालन गर्दछ, पोषण गर्दछ, हामीलाई आहार विहार समयको साथ जसले हामीलाई प्रकृतिको साथ दिइरहेको छ, समयमा हावा प्रवाह हुन्छ, समयमा वर्षात हुन्छ, हामीलाई अन्न उत्पादन हुन्छ, अन्नबाट हाम्रो वाणिज्य बढ्छ, देशको आर्थिक वृद्धि इत्यादि जुन सिस्टम छ, त्यो परब्रह्म या प्रकृतिले दिएको जुन तत्त्व छ, त्यसरी दिने तत्त्व नै परब्रह्म परमात्मा हो। अनि परब्रह्म परमात्माको जुन त्यो गुण छ, वर्षा हुनु समयमा हामीलाई प्रदान गर्नु, अन्न उत्पादित गर्नु। आजसम्म भन्नुहोस् त कसैले कि मेरो शरीरको कपाल पाक्दैछ, कसैले देखेको छ? कुनै वृक्ष बढ्दैछ, आज यति बढ्दो हुन्छ, बढ्दैछ, त्यो गुण विद्यमान छ, गुण बढिरहेको छ। हाम्रो केश पाक्दैछ, हामीलाई यो पनि थाहा छ, तर पछाडि थाहा हुन्छ। तर गुण छ परन्तु निराकार छ, देखिँदैन त। यस्ता प्रकारका अनेका अनेक भावहरू जति पनि छन्, विद्यमान छन् यो संसारमा, विचित्र विचित्र सौन्दर्यता, अलौकिक बलिष्ठता, अलौकिक बल तेज, अलौकिक विद्वतता, यस्ता यस्ता जति पनि गुणहरू विद्यमान छन्, त्यो गुण परिलक्षित त हुन्छ, अनुभव आउँछ, परन्तु निराकार स्वरूप हुन्छ। यस्तो निराकार स्वरूप जुन छ त्यो तत्त्वहरू, त्यो सगुण गुण सहित छ परन्तु निराकारमा विद्यमान छ भनेर भगवान श्री कृष्ण भन्नुहुन्छ। त्यस्तो पुरुषलाई अभ्यास योग युक्तेन, त्यस्तो परब्रह्म परमात्मालाई हामीले कहाँबाट प्राप्त गर्न सकिन्छ त? अर्जुनले प्रश्न गर्दाखेरि भन्नुहुन्छ अभ्यास योग युक्तेन चेतसा नान्यगामिनः, चेतनालाई सहज जागृत गरेर अभ्यास र योगको माध्यमबाट, यानि कि जसले आफूलाई जोड्दछ त्यो तत्त्वमा, त्यसको माध्यमबाट त्यो परब्रह्म परमं पुरुषम दिव्यम, जसको परम आदि दिव्य अनेका अनेक गुणबाट जो सुशोभित छ, त्यसको माध्यमबाट हामीले उसलाई प्राप्त गर्न सक्दछौँ भनेर सगुण निराकारको व्याख्या भगवान श्री कृष्ण गर्नुहुन्छ। यसै गरी गीताको अनुसार जसले सर्वत्र कवि पुरातन अनुशासन गर्ने, सूक्ष्म भन्दा पनि अति सूक्ष्म, सबैलाई धारण गर्ने, पोषण गर्ने, अनित्य स्वरूप चिन्तन गर्न नसकिने, जसको विषयमा सुरेश शेष महेश गणेश गावत गावन यिनीहरूले पनि प्रशंसा गरेर गर्न नसकिने, सूर्यको जस्तै वर्णन भएका, अविद्यारूपी तमभन्दा पनि अति पर रहनुभएका पुरुषको स्मरण जसले गर्दछ या हामी गर्दछौँ, अन्तकालमा योग शक्तिद्वारा आफ्नो प्राणलाई आँखी भुइँको माझमा राम्ररी स्थापित गरेर अचल मनले कामना गर्दै भावना गर्दै भक्ति सम्पन्न त्यो पुरुषले उहाँ दिव्य परम पुरुष परब्रह्म परमात्मा सगुण निराकारको स्वरूपलाई पनि भजे तापनि त्यही परब्रह्म परमात्मा तत्त्व यानि कि सूर्य तत्त्वलाई प्राप्त गर्छ सक्छ भनेर यस्तो राम्ररी यहाँ सम्झाउनु भएको छ। त हाम्रो दर्शनमा जुन भनिएका कुराहरू छन्, निर्गुण निराकार अनि सगुण निराकार, यो दुईटा तत्त्व पछाडि हामीले भनेको सदैव प्राप्त गर्ने भनेको सगुण साकार। तपाईँ हामी भनेको चाहिँ नि हमेसा गुणसहित अनि साकार प्रत्यक्ष स्वरूपको निदर्शन गर्दछौँ, किनकि हामी चञ्चल इन्द्रियको वशीभूत भएको व्यक्तिलाई एकाग्र चित्त बनाउनका लागि हामीलाई बहुमूर्ति पूजक, बहुमूर्तिवाद, बहु ईश्वरवाद पूजक भनेर हामीलाई अत्याधिक आरोप प्रत्यारोप लगाउने पनि परम्परा छ। परन्तु यसको वैज्ञानिक मनोवैज्ञानिक भाव र लाई यदि विचार गर्ने हो भने, शङ्कराचार्यजीको भावहरूलाई विचार गर्ने हो भने निर्गुण निराकार, सगुण निराकार र सगुण साकार स्वरूपको हाम्रो जीवनमा कति महत्त्व छ र यसको के के छ र कसले गर्न सक्छ भन्ने कुराहरूको पनि व्याख्या विद्वानहरूले राम्ररी गरेका छन्। त्यसैले सगुण साकार जब परमात्मा त्यो दिव्य तत्त्व आफ्नो दिव्य प्रकृतिलाई वशमा राखेर आफ्नो योग मायाबाट मनुष्यहरूका अगाडि त्यो प्रकट हुन्छ, त्यसपछि उसलाई सगुण साकार भनिन्छ। कुनै पनि स्वरूपमा प्रकट हुन सक्दछ। कहिले उल्लासको स्वरूपमा आउँछ, कहिले प्रमुदितको स्वरूपमा आउँछ, कहिले मैत्री भावको करुणाको भावमा त्यो स्वरूप हाम्रो अगाडि त्यो भाव प्रकट भएर आउँछ। अनि हामी त्यही स्वरूपलाई लिएर कहिले कोही कृष्णतिर जान्छ, कोही रामतिर जान्छ, कोही शिवतिर जान्छ, कोही गौरीतिर जान्छ, कोही गणेशतिर जान्छ। प्रारम्भिक चरणमा विद्यार्थीलाई प्रारम्भिक शिक्षाको चरणमा कापी पेन इत्यादि इत्यादिको आवश्यक पर्छ, जोड घटाउ सिकाउन गर्नका लागि त्यो पहाडाको टेबलको आवश्यकता पर्दछ। परन्तु एउटा श्रेणीमा जब त्यो प्रवेश गर्छ बालक या विद्यार्थी, न उसलाई कापीको आवश्यकता पर्छ, न किताबको आवश्यकता पर्छ, न कुनै चिजको आवश्यकता पर्छ, उसलाई मुखाग्र छ, यानि कि त्यो निर्गुण निराकार परब्रह्म परमात्माको समाधिमा अब स्थापित हुनको लागि सक्षम छ। प्रारम्भिक चरणका लागि सगुण साकारको पद्धति जुन हाम्रो वैदिक दर्शन या हिन्दू दर्शनमा परम्परामा त्यो विद्यमान छ, त्यसको व्याख्या यहाँ भगवान श्रीकृष्णले गर्नुभएको छ। सगुणको अर्थ यो होइन कि सत्व रज अनि तम गुणबाट सहित भन्नुको अर्थ होइन। यस्ता जति पनि भावहरू छन् जुन स्वरूपमा भक्तहरूको यानि कि साधकहरूको स्वरूपमा त्यो जुन भाव प्रकट भएर हामी अगाडि आउँछ अनि त्यो भाव अनुरूप हामी गुणमा त्यसलाई परिवर्तन गर्न खोज्दछौँ। कहिले नभए के आवश्यकता छ त्यो परब्रह्म परमात्मालाई? केही चढाउने आवश्यकता छ, केही दिने आवश्यकता छ, केही भोग लगाउने आवश्यकता छैन। परन्तु सगुण साकार प्रारम्भिक चरणमा त्यो परब्रह्म परमात्मासँग स्थापित हुनका लागि भक्त भावमा भावानुकूल अनुरूप भएर अनेका अनेक भाव भङ्गिमाको माध्यमद्वारा त्यो परब्रह्म परमात्मा जसले संसारलाई दिनरात तृप्त बनाइरहेको छ त्यसलाई पनि सानो भोग भनेर भोग लगाउँछ। भोग लगाउनु कुनै तुच्छ कुरा होइन, परन्तु भक्तको अन्तर्हृदयको भावको पराकाष्ठा हामीले विचार गर्नुपर्दछ। यस्ता प्रकारले समयलाई म विलम्ब गर्न चाहन्न। हाम्री श्रद्धेय दिदी यहाँ उपस्थित हुनुहुन्छ। हामी प्रवासमा हामीलाई कहिलेकाहीँ आपद विपद परेको खण्डमा पनि अनेका अनेक माध्यमबाट स्पष्ट सङ्केत नगरे तापनि अनेक माध्यमबाट सङ्केत गरेर फेसबुकको माध्यमबाट हामीलाई सहज सावधान बनाइराख्नुहुन्छ, सहयोग गरिराख्नुहुन्छ। उहाँ बहुत करुणामयी हुनुहुन्छ, मैले यस्तो सुनेको छु। आज उहाँ उपस्थित हुनुहुन्छ। यो सत्सङ्गको सरितामा यहाँहरूलाई मैले दुई चारवटा कुराहरू केही सुनाउने प्रयास गरेँ। सगुण साकार स्वरूपमा फेरि हामी अगाडि विस्तृत व्याख्या गर्नेछौँ।
समयलाई विलम्ब नगर्दै अगाडिको कार्यक्रम सम्यक प्रकारले सञ्चालन गर्न हेतु आजकी कार्यक्रम सञ्चालिकाजीसँग म निवेदन गर्दै म भने अहिले ओझेलमा बस्न चाहन्छु। अस्तु, शुभरात्रि, धन्यवाद।
हजुर श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू, एकदमै गहन जटिल विषय आज हामी माझ प्रस्तुत गरेर एकदमै कृतज्ञ बनाउनु भयो। यो सगुण साकार, निर्गुण निराकार हामीले एकपल्ट दुईपल्ट मात्रै श्रवण गरेकाले पक्कै पनि हामीलाई ज्ञात हुँदैन, हामी जान्दैनौँ होइन। यो ईश्वरको महिमा गुणको बारेमा जानेर जति जाने पनि जानेर पूर्ण कहिले पनि हुँदैनौँ। त्यस्तै कुराहरू शास्त्रमा पनि बताएको छ, जसले हजुरले आज भन्नुभयो ओम नै सर्व शब्दहरूको शिरोमणि ओम हो। त्यस्तै भगवान श्री कृष्णले दिनुभएका दिव्य उपदेश अर्जुनलाई दिएका सगुण साकार निर्गुण निराकारको बारेमा एकदमै सहज तरिकाले बताए तापनि हामीलाई बुझ्न चाहिँ धेरै कठिनाइ नै भएको हुन्छ। भन्नुभयो हजुरले चाहिँ यो मनलाई चाहिँ चञ्चल भएको हुन्छ, मनलाई चाहिँ जसले वशीभूत बनाएर चाहिँ उनै प्रभु परमात्माको उपासना गर्छ अनि मात्र त्यसले चाहिँ यथार्थ भगवानको रूप अथवा गुण थाहा पाइन्छ। वास्तवमै यो मनलाई चाहिँ चञ्चल गरायो भने, चञ्चल गरेर हामी अहिले चाहिँ यहाँ भगवानको प्रार्थना गरिरहेका छौँ, आँखा चिम्ल्यौँ र हाम्रो मन चाहिँ कता कता डुलिरहेको छ भने त हामीले कतापट्टिको ध्यान गरेको त्यो ध्यानै भङ्ग हुन्छ। यो त कतिपल्ट मैले पनि महसुस गरेको कुरा हो। र श्रीकृष्ण भगवानले पनि अर्जुनलाई त्यस्तै गरेर भगवानलाई साक्षात पाउनको खातिर के गर्नुपर्छ भन्ने खालको कुरा होइन, अभ्यासद्वारा अर्थात् योगद्वारा चाहिँ जसले यो मनलाई कन्ट्रोल गरेर मनलाई चाहिँ यताउता होइन कुनै बाहिरी तहमा घुम्न नदिकन एकाग्रमा चाहिँ अथवा मनलाई वशीभूत गरेर कन्ट्रोल गरेर चाहिँ आफ्नो ध्यानमै केन्द्रित जब जसले गर्न सक्दछ उसलाई चाहिँ ईश्वर साक्षात प्राप्त हुन्छ भन्ने खालको यस्तै कुरा हामी माझ राख्नुभयो। वास्तवमै जसको निज अर्थात् मुख्य नाम हो ओम हो, जो सृष्टिको रचना पालना र प्रलय गर्दछ, जसले समस्त जीवात्माहरूलाई यथावत कर्महरूको फल प्रदान गर्दछ, आफ्नो कार्य गर्नका निम्ति अन्य कसैको सहयोग लिँदैन, जो सर्वव्यापक छ, सर्वाधार, सर्वज्ञ, अनादि, अनन्त, एक अद्वितीय, अनुपम, निराकार, चेतन, न्यायकारी, अपरिवर्तनीय, पक्षपात रहित, पवित्रतम, आनन्दादि गुणयुक्त, अघि त्यो गुणयुक्तको पनि नाम आइसकेको छ, सर्वसामर्थ्यवान, समस्त स्थावर जङ्गमको स्वामी, उपासना गर्न योग्य निर्माता परमात्मा हुनुहुन्छ, उही ईश्वर हो भनेर यसरी शास्त्रमा पनि बताइएको छ। गुरुजी, यहाँका मुखारविन्दबाट भएका यी तेजस्वी प्रवचनले दिनानुदिन हामीले अनेक अनेक धार्मिक कुराहरू श्रवण गर्न पाइरहेका छौँ, ज्ञान आर्जन गर्न पाइरहेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद र आउँदा दिनमा अझै अरू विषय यस्तै गहन जटिल विषय, आध्यात्मिक विषय हामी माझ लिएर हामी माझ ज्ञान प्रवाह गर्नुहुनेछ भन्ने पूर्ण आशाको साथमा आजको यस बसाइबाट शुभरात्रि भन्न चाहन्छु। प्रिय भक्त मित्रहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो इजरायलमै कार्यरत श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू। उहाँको योगदान हामीले जति व्याख्या गरेर व्याख्या गरी नसक्ने खालको भएको छ। उहाँले त्यत्रो योगदान हाम्रो हिन्दु जागरण इजरायललाई दिनुभएको छ भन्दै कार्यक्रमको दोस्रो चरणमा म उपस्थित हुन चाहन्छु। धर्मो रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि बढेको यो अभियानलाई आउनुहोस् मित्रहरू, तपाईँ हामी मिली सफल पारौँ। यतिखेर हामी छौँ हिन्दु जागरण नेपाल अभियान इजरायल युवा सङ्घद्वारा सञ्चालित कार्यक्रम आध्यात्मिक युवा जागरणमा। मित्रहरू, जति पनि हामीलाई फेसबुकबाट प्रत्यक्ष सुनेर बसिराख्नुहुने आम तमाम श्रोता दर्शक मित्रहरू, यहाँहरूलाई पनि नमस्कार र यहाँ उपस्थित सम्पूर्ण देश देशान्तरबाट पाल्नुभएका भक्तप्रेमी मित्रहरू, यहाँलाई पनि फेरि पनि नमस्ते भन्न चाहन्छु र कार्यक्रमको दोस्रो चरणमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। मैले यहाँलाई अवगत गराइसकेको थिएँ हाम्रो आजको अतिथिको बारेमा र हामीले अतिथिको आगमन पनि अघि पाइसकेका छौँ। हामीलाई सुनेर साथ दिइराख्नु भएको छ र यहाँ हाम्रो अब म स्वागत अबको समय भइसकेको छ। अतिथिज्यूलाई स्वागत गर्ने र स्वागत पनि गर्न चाहन्छु। नारीका लागि नारी इजरायलकी अध्यक्ष तथा समाजसेवी श्रीमती नितु खतिवडा उपस्थित भइसकेको छ। अतिथिज्यू, यहाँलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा।
धन्यवाद कार्यक्रम सञ्चालिकाजी। र हिन्दु जागरण नेपाल अभियान इजरायलमा यहाँ आबद्ध हुनुभएका भक्तजनहरू लगायत आत्मीय आध्यात्मिक गुरुज्यू भर्खरै बोलेर जानुभयो भीमप्रसाद उपाध्यायज्यू र सम्पूर्ण यहाँ कार्यक्रम सञ्चालिका सम्पूर्णमा मेरो हार्दिक नमन। हिन्दु जागरण नेपाल अभियान इजरायलले गरेको कामहरूबाट र एउटा हिन्दूलाई, हिन्दू धर्मलाई के हो हिन्दू धर्म भनेर अझै पहिचान दिइरहनु भएको छ इजरायलमा। रै पनि इजरायलमा कति हाम्रो नेपाली साथीहरू कति आफ्नो धर्म परिवर्तन गरिरहनु भएको छ, उहाँहरूलाई म केही भन्न चाहन्छु। र यो समय मलाई दिनुभएको हो या परिचय मात्रै हो?
हजुरलाई क्रमशः होइन,
कार्यक्रम सञ्चालिकाजीले मलाई भनिदिनु भयो।
हजुर, यो समय पक्कै पनि हजुरकै लागि हो र हिन्दु जागरण नेपाल अभियान इजरायलले चाहिँ निमन्त्रणा गरेर हजुरलाई र सहज स्वीकार गरेर यो गरिमामय उपस्थित जनाइदिनु भएको फेरि पनि धन्यवाद ज्ञापन गर्दछु यहाँलाई।
धन्यवाद, हार्दिक धन्यवाद। र म हिन्दु जागरण इजरायल प्रति एकदमै
हजुर कार्कीज्यू, हजुरलाई चाहिँ होइन अलिकति थोरै जानकारी गराउन चाहेँ, क्षमा चाहन्छु। हजुर समक्ष होइन एउटा हामीले प्रत्येक हप्ता चाहिँ यसरी हजुर जस्तै होइन कुनै पनि संस्थामा आबद्धित व्यक्तित्वहरूलाई यहाँ उपस्थित गराएर केही जिज्ञासा हामी राख्ने गरेका हुन्छौँ होइन। जस्तै हाम्रो अब हाम्रै संस्था र हजुर प्लस हजुरले चलाएको संस्थाको आधारमा र विभिन्न अब त्यसमा केही टपिक्सहरू निस्क्यो भने त्यसैको आधारमा हामीले कुराकानीहरू गर्ने गरेका छौँ, धर्म, संस्कृति, संस्कार यस्तै यस्तै कुरामा। र आज पनि हजुरबाट होइन अब हजुर नितु खतिवडा भनिसके पछाडि इजरायलमा कार्यरत सम्पूर्ण चेलीबेटी हाम्रो महिला साथीहरूलाई अवगत भएको कुरा हो। यहाँले चाहिँ यहाँ चाहिँ एकदमै प्रियको पात्र बनिसक्नु भएको छ। यहाँको कार्यले यहाँलाई परिचित तुल्याएको छ होइन। यस्तो अवस्थामा यहाँलाई चाहिँ हामीले यस कार्यक्रममा उपस्थित गराउन सकेकोमा हामी आभार प्रकट गर्दै र यहाँसँग चाहिँ म अनुमति चाहन्छु, हाम्रो कार्यक्रमलाई सुचारू हेतु अगाडि हाम्रा जिज्ञासालाई अगाडि बढाउन म चाहन्छु, अनुमति दिनुभयो भने कृपया।
हजुर आफ्नो जिज्ञासा अगाडि बढाउन सक्नुहुन्छ। कार्यक्रम सञ्चालिका नम्रताज्यू अगाडि बढ्नुहोस्। धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई। र हामीले चाहिँ होइन यस कार्यक्रम अनुसार अब यहाँ चाहिँ एउटा सुनौलो भविष्यको खातिर हामी सबैजना यो परदेशी भूमिमा छौँ र पनि एउटा नारीको लागि नारी भन्ने संस्था खडा गर्नुभयो, किन आवश्यकता पर्यो होला, यसको बारेमा छोटो जानकारी गराइदिनुहुन्छ कि कृपया सर्वप्रथम त?
हजुर धन्यवाद। नारीको लागि नारी 1 करोड 1 रुपियाँ अक्षयकोष अभियान हो हाम्रो यो संस्था। हामीले चाहिँ इजरायलमा प्राय हामी नारीहरू नै बढी छौँ। नेपाली नारीहरू चाहिँ 80% नारीहरू इजरायलमा कार्यरत छौँ नेपालबाट। र यहाँ भएका जस्तै हजुरहरूले मलाई एउटा प्रिय भएर बस्नुभएको छ, प्रिय भएर चाहिँ काम गर्नुभएको छ भन्नुभएको छ, एउटा सामाजिक काम गर्ने भनेर एउटा तपाईँहरूले नाम दिनुभएको छ। यो चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। मैले जति पनि इजरायलमा भएका जति पनि समस्याहरू हुन्छन्, काम गर्ने इजरायलमा काम गर्ने क्रममा म 10 वर्ष भइसक्यो इजरायलमा काम गरेको र जति पनि हामीले काम गर्ने सिलसिलामा मैले सहयोग गर्नुपर्ने गरेको चाहिँ प्राय नारीहरूमै हुन्छ। नारीहरूलाई नै यहाँ इजरायलमा पनि कति काम गर्ने सिलसिलामा कति शोषणहरू भएको छ, कति चाहिँ यहाँको कानुन कडा भए पनि यहाँ पनि नारीहरू शोषित भएको छ। ती सम्पूर्ण कुराहरूलाई लिएर अब त्यस्तै नेपालमा पनि नारीहरू पिछडिएको छ र त्यही कुराहरूलाई लिएर हामीले नारीलाई शिक्षा दिनुपर्छ। नारीहरू एकदम पिछडिएको छ। नारीलाई मेन हामीले शिक्षाबाट जागरुक गऱ्यौँ र भने हामी पक्कै पनि हामी चाहिँ यही इजरायलका नारीहरू सोसर काँधमा काँध र हातमा हात मिलाएर हिँड्न सक्छौँ भन्ने कुराहरू सिकेर इजरायलका नारीहरूबाट नारीहरूको देनहरू, उनीहरू फरवार्ड, उनीहरूको चाहिँ एउटा आत्मविश्वास, उनीहरूलाई चाहिँ कन्फिडेन्स केले दिएको छ त? शिक्षाले दिएको छ। त्यो एकदम मनन गरेर हामीहरू इजरायलमा कार्यरत केही नारीहरू, त्यस्तै जापानमा भएका केही नारीहरू र थाइल्यान्डमा भएका नारीहरू र कोरियामा भएका नारीहरू मिलेर यो संस्था हामीले सङ्गठन गरेका हौँ। अहिले हामीले चाहिँ यो नारीका लागि नारी संस्थाले चाहिँ वादी समुदाय जहाँ आफ्नो पेट पाल्नको लागि यौन व्यापार गरेर चाहिँ एकदम पीडादायक जीवन बिताइरहेका छन्, त्यो समुदायमा गएर हामीले काम गरिरहेका छौँ र 5जना नारीहरूलाई हामीले सिपमूलक कार्यक्रममा लगाइसकेका छौँ र अरू 10जना बच्चाहरूलाई हामीले पढाइरहेका छौँ। बच्चीहरूलाई, विशेष बालिकाहरूलाई हामीले चाहिँ यो संस्थाले हेर्ने गर्दछौँ र अब अहिले फेरि शैक्षिक सत्रमा हामीले बालिकाहरू थप्दैछौँ। नारीको लागि नारीको संस्था चाहिँ खोल्नुको मेन उद्देश्य नारीहरूलाई जागरुक बनाएर नारी सशक्तिकरण लाई एकदम अगाडि बढाएर हामी नारी पनि धेरै सक्षम छौँ। नारी बिना चाहिँ जस्तै हिन्दू धर्ममा नारीलाई कति नारीलाई नै एउटा सरस्वती माता र दूर हरेक नाम दिएको छ नारीलाई। हिन्दू धर्मले त्यति अगाडि शास्त्रमा त्यति अगाडि नारीलाई राखे पनि व्यवहारमा नारीहरूलाई चाहिँ नारीहरू पिछडिएका छौँ। त्यही अनुसार हामी नारीहरू सक्षम भयौँ भने पक्कै पनि एउटा देश, आफ्नो घर समृद्धि मात्रै होइन, देश समृद्धिको लागि पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यले यो संस्था स्थापना गरिएको हो।
हजुर हजुर, यहाँले भन्दै हुनुहुन्थ्यो, यहाँले भन्नुभयो 1 करोड 1 भन्ने चाहिँ यो चाहिँ यहाँहरूको अक्षय कोष हो कि के होला यो चाहिँ, यसको बारेमा?
धन्यवाद। हजुर, यो हाम्रो अक्षय कोष हो। हामीले चाहिँ हामी जति पनि जापान र इजरायल अनि थाइल्यान्ड अनि त्यसपछि कोरियाको साथीहरू छौँ, हामीले आफूले चाहिँ 52-52 हजार राखेर एउटा संस्थापक साथीहरूले हामी 19जना छौँ राखेर अनि त्यसपछि हामीले यो एउटा अभियान चलाएका हौँ। यो 1 करोड 1 करोड 1 रुपियाँ अक्षय कोष अभियान हो। यही अक्षय कोष मार्फत हामी बच्चाहरूलाई पढाउने कामहरू गर्छौँ।
ए, एकदम अत्यन्त एकदमै राम्रो कुरा सुनाउनु भयो, धेरै नै हर्ष खुसी लागिरहेको छ। धन्यवाद यहाँलाई ज्ञापन गर्दै फेरि पनि चाहिँ अब यहाँले चाहिँ यो नारीको लागि नारी भन्ने संस्थाले चाहिँ मात्र नारीको उत्थानको लागि काम गर्छ कि अरू त्यस्तो कार्य गर्छ जसले समाजलाई पनि फाइदा हुन्छ, यसको बारेमा पनि बताइदिनुहुन्थ्यो कि?
हजुर, धन्यवाद। हामी नारीको लागि नारीले विशेष हाम्रो एउटा विधान अनुसार हामीले नारीहरूलाई नै फोकस लिएर चाहिँ हामीले संस्थाले चाहिँ फोकस लिएर काम गर्ने हो। तर पनि सामाजिक काम गर्ने उद्देश्यमा एउटा व्यक्तिगत को हिसाबले मलाई भन्नुहुन्छ भने हाम्रो संस्थाले त एउटा नारीको लागि, एउटा बालिकाहरूको लागि हामीले बढी प्रेरणा, बढी फोकस दिन्छौँ। तर एउटा म व्यक्तिगत तर्फबाट मैले सामाजिक काम गर्नु परेको खण्डमा मैले चाहिँ यो नारी यो पुरुष भनेर मैले हेर्नु हुँदैन। जुन जतिखेर जसलाई समस्या परेको छ, जसलाई जे गर्न सकिन्छ त्यो बेलामा हातहरू अगाडि लम्किनेछन्। र जुनै पनि साथीहरू हुनुहुन्छ, सामाजिक धारणाको साथीहरू हुनुहुन्छ यस संस्थामा, उहाँहरू साथीहरू सबैको चाहिँ एउटै त्यही यस्तै उद्देश्य छ, जसलाई जति सकेको सहयोग गर्नलाई हामी नारी पुरुष भनेर हामी हेर्दैनौँ। जुन बेला हामीले सक्छौँ हामीले गर्छौँ। तर संस्थाले चाहिँ पार्टिकुलर हामी बालिकाहरूलाई, नारीहरूलाई विशेष हामीले विशेष होइन, हाम्रो एउटा संस्थाको विधानै हामीले नारीहरूलाई नै चाहिँ अगाडि ल्याउने, एउटा शिक्षामा जागरुक गर्ने र रोजगारी दिने भन्ने उद्देश्य हो संस्थाको।
हजुर हजुर, धन्यवाद यहाँलाई। र यहाँ चाहिँ अहिले इजरायलमा भएको भएर हामी पनि इजरायलमा भएको भएर यसै सम्बन्धी एउटा जिज्ञासा पनि अगाडि बढाउन चाहन्छु। इजरायलमा कार्यरत नेपाली नारीहरू पछिल्लो अवस्थामा कस्तो पाउनु भएको छ होइन, अनि कति नेपाली दिदीबहिनीहरू चाहिँ अस्वस्थ भई अस्पतालको सैयामा कठिनाईपूर्वक दिनहरू पनि व्यतीत भएको हामीले सुन्नमा पाउँछौँ। उहाँको उद्धारको लागि चाहिँ यहाँको भूमिका कस्तो रहँदै आएको छ, कृपया यसको बारेमा पनि बताइदिनुहुन्थ्यो कि?
हजुर, धन्यवाद। इजरायलमा पहिलाभन्दा धेरै नै अहिलेको अवस्थामा नेपाली हामी दिदीबहिनीहरू धेरै नै शिक्षित, धेरै नै हामीले धेरै आफूलाई धेरै डेभलप गरेका छौँ।
कति दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई राम्रोसँग आफ्नो नाम पनि लेख्न आउँदैन थियो, तर अहिले फेसबुक चलाएर आफ्नो एउटा स्काइपी चलाएर हरेक कुराहरूमा अगाडि बढ्नुभएको छ। एउटा आर्थिक स्थितिमा पनि हामी नेपाली नारीहरू अगाडि नै छौँ र हरेक दिदीबहिनी हामी आमाहरूका छोराछोरीहरू चाहिँ इजरायलमा विशेष गरी अमेरिका, अस्ट्रेलिया पढ्न जानुभएको छ। कति आमा दिदीबहिनीहरूका छोराछोरीहरू चाहिँ डक्टर, इन्जिनियर बन्नुभएको छ इजरायलबाट। धेरै नै धेरै खुसी लाग्छ। धेरै हामी धेरै अगाडि गएका छौँ, धेरै अगाडि बढिसकेका छौँ र हाम्रो माइन्ड पनि म आफैलाई पनि धेरै मेरो माइन्ड एकदम ब्राइट, एकदम चाहिँ धेरै कुराहरू सिकेको फिल हुन्छ। र यहाँ चाहिँ इजरायलमा हजुरले भने जस्तै इजरायलमा दिदीबहिनीहरू बिरामी भएर हस्पिटलमा भएको मैले थाहा पाएअनुसार, मलाई जानकारी भएअनुसार चाहिँ एक दुईजना हुनुहुन्छ र मेरो सहयोग भनेको वकिलहरू मैले चिनेको छु र वकिलहरू चाहिएको खण्डमा मैले वकिलहरू लगाउने हो र उनीहरूलाई चाहिँ मैले भन्ने हो र उनीहरूले चाहिँ जुन वकिलहरू छ उनीहरूले एकदमै राम्रो काम गरिरहेछ। र भर्खरै भन्नुपर्दाखेरि एकजना 1-2 वर्ष अगाडि झापामा फर्किनु भएको थियो, के नाम बिर्सेँ मैले, उहाँको चाहिँ 2 वर्ष अगाडि केस थियो। उहाँको ढाड चाहिँ ढाडले काम नगरेपछि काम गर्दा गर्दै वर्क एक्सिडेन्ट भएको कारणले उहाँलाई चाहिँ काब्लावेद पठाएर काब्लावेदले चाहिँ अब यहाँबाट धेरै टाइम लाग्छ, मैले यहाँबाट तिमीहरूले वकिल लगाउने भने मैले केही गर्न सक्दैन, वकिल लगाउने भए टाइम लाग्छ किनभने तिमी नेपाल जाँदैछौ, म के भन्न सक्छु र भन्ने कुरा गरेर चाहिँ मेरो नम्बर यहीँ हिन्दू जागरणमा रहनुहुने, अहिले बिरामी हुनुहुन्छ उहाँ, के पोखरेल, मैले बिर्सेँ उहाँको नाम, यहाँ हजुरहरूलाई थाहा छ।
शारदा पोखरेल।
हजुर, शारदाजीले दिनुभएको रहेछ, अस्ति मात्रै थाहा भयो उहाँलाई कसले दिएको नम्बर भनेर, उहाँले दिनुभएको छ 2 वर्ष अगाडि। अनि मसँग सम्पर्क गर्नुभएको थियो, मैले चाहिँ अनि मलाई काब्लावेदबाट यस्तो यस्तो भन्यो, म के गर्ने होला नितुजी, तपाईँसँग वकिल छ भने मलाई दिनु होला भन्नुभएको थियो। मैले वकिल दिएको थिएँ। अनि अस्ति भर्खरै 2-4 दिन अगाडि चाहिँ उहाँको केस केस त फैसला 1 वर्ष भएको हो, उहाँ आएर इजरायलमा आएर फेरि नेपाल जानुभएछ। उहाँले चाहिँ आफ्नो यो कुरा सबैले जानकारी लिनु होला, कुनै पनि हामीले केही मुद्दा छ केही छ या हामी नेपाल जाँदैछौँ, फिनिसमा जाँदैछौँ भने यहाँको चाहिँ यहाँको हाम्रो द्वारमा भएको पोस्ट बक्समा भएको हाम्रो ब्याङ्क खाता चाहिँ बन्द गरेर जानु होला। र उहाँले चाहिँ आफ्नो ब्याङ्क खाता बन्द गर्नु भएन रहेछ र त्यो उहाँलाई बितुवाख यहाँ आएर उहाँले केस जित्नुभयो। अनि बितुवाखले चाहिँ उहाँको ब्याङ्क खातामा पैसा हालिदिएछ र फेरि त्यो पैसा फिर्ता बितुवाखमै फिर्ता गएछ, किनभने उहाँ नेपाल गइसक्नु भएको कारणले। र बितुवाखमा गएपछि एकदमै झन्झटिलो, उहाँ त्यो पैसा अब आइसकेको पैसा फेरि फिर्ता गएपछि भित्र धेरै पैसा बितुवाखले चाहिँ त्यो पैसा दिनुलाई अब अलिक अल्मलाइरहेछ, दिनु त दिन्छ, धेरै टाइम लगायो। अनि फेरि उहाँले चाहिँ फोन गरेर नितुजी मलाई एकदम पैसा चाहिँ हजुरलाई मैले भनिनँ, मलाई पैसा आएको थियो यस्तो यस्तो भएर चाहिँ मेरो ब्याङ्कबाट मैले टाइम लिएँ होला है, अब यहाँ समय धेरै छैन होला, ब्याङ्कबाट चाहिँ गएछ, एकचोटि गएर वकिललाई भनिदिनु न भन्नुभएको थियो। हजुर,
हजुरको भनाइको मतलब चाहिँ नेपाल जाने बेलामा फिनिसको बेला चाहिँ हामीले चाहिँ खाता हाम्रो एकाउन्ट चाहिँ क्लोज गर्नुपर्ने भन्नुभयो हैन?
क्लोज गर्नुपर्ने हुन्छ। हजुर, कुनै समस्या छ भने हामीले मुद्दाहरू अब जस्तै इम्प्लोयरहरूले चाहिँ पैसा दिएको छैन अनि काब्लावेदमा हाम्रो केस छ, यो वकिलसँग हाम्रो केस छ भनेदेखि चाहिँ झन् त्यसको लागि चाहिँ हाम्रो खाताहरू बन्द गरेर जानु एकदमै जानुपर्ने हुन्छ। त्यसको लागि म जानकारी दिन चाहन्छु यहीँबाट। र उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको भएर म वकिलकोमा गएर उहाँलाई चाहिँ आउनुपर्ने पैसाहरू सबै मैले लिएर आएर उहाँलाई फ्याक्स गरिदिनु होला, म काउन्सिलरमा गएर बुझ्छु, काउन्सिलरले चाहिँ हेल्प गर्छ होला छिटोभन्दा छिटो मेरो पैसा पाउनको लागि भन्नुभएर मैले फ्याक्स गरिदिएछु। र उहाँले चाहिँ काउन्सिलरले केही पनि हेल्प गर्ने रहन्छ, उतै नेपाली एम्बेसीले हेल्प गर्छ अरे, बरु काउन्सिलरले मलाई सजेस्ट गरिरहेछ, एकचोटि नेपाली एम्बेसीमा गइदिनु होला भन्नुभएको छ। यस्तै मैले अब गरेको कामहरू चाहिँ अस्ति भर्खरै चाहिँ अब नेपालीलाई मात्रै होइन इन्डियनको पनि मैले सकेको, म एउटा अहिले एउटा खुसीको कुरा मेरो यहाँ एउटा इजरायलमा चाहिँ भाषा ट्रान्सलेट गर्नलाई मलाई त्यत्तिकै पठाइन्थ्यो र मलाई बाहिर धेरै अल्मलाइन्थ्यो, धेरै चेक हुन्थ्यो, म भाषा ट्रान्सलेट गर्न आएको भनेर मसँग केही प्रुफ थिएन। तर म अहिले पोर्टुगलबाट चाहिँ भाषा ट्रान्सलेटरको कार्ड दिए। अब मलाई मेरो नामबाट होइन, अहिले चाहिँ एउटा प्रोटोकलबाट ट्रान्सलेटर भनेर मात्रै कार्ड दिएको छ। अब त्यसको मेरो नाम, मेरो पासपोर्टको नम्बर राखेर चाहिँ अब मेरो कार्ड आउनको लागि अस्ति मेरो एक्जाम भएको थियो, सायद मेरो आउँछ होला 1-2 महिनामा। यो एकदम खुसीको कुरा हो। त्यसपछि म सजिलै चाहिँ भाषा ट्रान्सलेट गर्न अदालतभित्र या कुनै पुलिस स्टेसनभित्र म छिर्न सक्छु। यस्तै हो मैले गरेको अरू कामहरू। अब इजरायलमा हजुर, इजरायलमा चाहिँ कतिजना हुनुहुन्छ मलाई एक्ज्याक्टली थाहा भएन।
हजुर हजुर हजुर
मलाई कसैले फोन गर्नु भएर भन्नुभयो भने मैले समय मिलेसम्म म जान्छु। कति मैले समय मिलाउन सक्दिनँ, त्यसको लागि म यहीँबाट क्षमा भन्न चाहन्छु। कतिजनाले म्यासेज गर्नुहुन्छ, मैले हेर्न सक्दिनँ, हेर्न पाउँदिनँ। कतिजनालाई यो पनि फिल हुन्छ। म यहाँबाट एकदम मलाई धेरै धेरै धन्यवाद हिन्दु जागरण नेपाल आज मलाई यो समय दिनुभयो। म यहीँबाट जानकारी दिन चाहन्छु। म पनि एउटा केयर गिभरै हो, मैले पनि मेरो समय भएको बेलामा गर्ने हो। कतिजना यहाँहरूलाई इजरायलमा हुने मित्रहरूलाई चाहिँ काब्लाबेदमा काम गर्ने भन्ने त्यो गलत फ्यामी भएको छ। म एउटा भोलिन्टियर मात्रै हो, मेरो समय भएको बेलामा मात्रै मैले फोन उठाउन सक्छु र म काब्लाबेदमा भोलिन्टियर गरेर मैले तलबहरू केही पनि मैले लिँदिनँ। र त्यही हो मैले जान्न, मैले चाहिँ जसले मलाई खबर गर्नुहुन्छ त्यो मात्रै मलाई थाहा हुन सक्छ।
हजुर
धन्यवाद नम्रताजी।
हजुर, धन्यवाद। पक्कै पनि हामी सबैजना होइन प्रवासी भूमिमा कसैले पनि अब मुख हेरेर पैसा दिएको हुँदैन, हामीले पक्कै पनि कार्य गर्नु नै पर्ने हुन्छ र यहाँले पनि गरिराख्नु भएको छ र भ्याएको समयमा यहाँले चाहिँ सामाजिक यसरी नेपाली दिदीबहिनी नभएर अन्य महिलालाई पनि आवश्यक परेको खण्डमा सहयोग गर्नुभएको कुरा यहाँले भन्दाखेरि थाहा पायौँ भने पक्कै पनि यहाँले क्षमा माग्नुभयो अहिले। र यदि नेपाली दिदीबहिनीहरूलाई चाहिँ अप्ठ्यारो परेको खण्डमा होइन पक्कै यहाँलाई सम्झिन्छ होला, नितु खतिवडा ज्यू त हामीलाई काम लाग्ने हो, उहाँले भन्नुभएको खण्डमा चाहिँ हाम्रो उद्धार हुन्छ भनेर कसैले चाहिँ त्यसरी अनुरोध गर्नुभयो भने पक्कै पनि यहाँले अझै पनि नकार्नुहुने छैन भन्ने पूर्ण विश्वास राख्दै यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँले भन्नुभयो यहाँको कार्ड पनि प्राप्त हुँदैछ कि समय पछाडि यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। यहाँले त्यो कार्ड प्राप्त गर्नुभयो भने हामीलाई फेरि पनि अझै ठुलो सहयोग हामीले मिल्ने, हामीलाई पाउनेछौँ भन्ने आशा राख्दै यहाँ चाहिँ अब इजरायलमा कार्यरत दिदी बहिनीहरूलाई कार्यमा चाहिँ अप्ठ्यारो पर्दा इन्साफ कहाँबाट दिलाइदिनुहुन्छ, यसको बारेमा पनि बताइदिनुहुन्छ कि?
हजुर हजुर, धन्यवाद नम्रताजी। मलाई चाहिँ अहिले चाहिँ म आफू मेरो कामले गर्दा आइतबार अरू बेला पहिला 1-2 वर्ष अगाडि चाहिँ म आइतबार गएर दिनभरि नै म काब्लाबेदमा बस्थेँ, तर अहिले चाहिँ म जान पाउँदिनँ। तर पनि काब्लाबेदमा केही समस्या आयो या हटलाइनमा समस्या आयो भने म्यानेजरले नि फोन गरेर नितु भाषा ट्रान्सलेट गरिदिए, मैले बुझिनँ, उसलाई सम्झाइदिएँ भनेर कतिपटक मैले फोनमै पनि कुरा काम गरिरहेको हुन्छु। र कतिपटक दिदीबहिनीहरूले चाहिँ नितु दिदी मलाई चाहिँ मेरो इम्प्लोयरले पैसा दिनु भएन, एकचोटि कुरा गरिदिनुहोस् न, तपाईँले कुरा गरिदिनु भयो भने चाहिँ मेरो इम्प्लोयरले पैसा पनि दिन सक्छ, मलाई काब्लाबेद जानु पर्दैन भनेर राम्रो खालको इम्प्लोयर छ भने मैले उसले यति पैसा पाउँछ, उसको राइट्स यो हो, अब त तिमीले चाहिँ यति दिन सक्छौ भने राम्रो हुन्छ, अब काब्लाबेदै जानुपर्छ, काब्लाबेदको पे लेटरै चाहिन्छ भने त काब्लाबेदै जानुपर्छ भन्दाखेरि कति इम्प्लोयरहरूले चाहिँ ओके नितु त चाहिँ को होस् भनेर, तिमी चाहिँ को हो भनेर प्रश्न गर्दा म भोलिन्टियर हो भन्दाखेरि मेरो बिलिभ गरेर कति इम्प्लोयरहरूले पैसा पनि पे गरेको छ। त्यो पनि दिदीबहिनीहरूको राहत नै हो। र अस्ति मात्रै एकजना सिस्टर नेपाल जाँदै हुनुहुन्छ 2 वर्षमा, उहाँको चाहिँ इम्प्लोयर उहाँले चाहिँ काब्लाबेदमा तोर पाउनु भएन, अनि मलाई चाहिँ हिसाब गरेर पठाइदिनु, मेरो इम्प्लोयर राम्रो छ, हिसाब तपाईँको हिसाब देखायो भने मलाई दिनुहुन्छ भनेर भन्नुभएको थियो। उहाँको चाहिँ पेन्सन पाउने चाहिँ अधिकार थिएन किनभने प्राइभेट पे गरेको थियो, तर मैले उहाँलाई चाहिँ एज you wish, उसले चाहिँ यति पेन्सन पाउने हो, you can pay or not यो एज you wish भनेर मैले म्यासेज गरेको थिएँ। अनि उसले राम्रो इम्प्लोयर रहेछ, पे गर्यो। त्यसै गरी सानो सानो अब सानो कामले पनि ठुलो राहत।
कतिको यहाँको चाहिँ कतिको सुनवाई हुन्छ त कौलावेदतिर यहाँको भनाइहरू सुनाइ हुन्छ सजिलै तरिका, कतिको अप्ठ्यारो पनि पर्छ कि?
एकदम होइन, त्यस्तो कति साथीहरूले कति हजुर एकदम राम्रो क्वेसन गर्नुभयो। मलाई लाइनमा बसेर तोर लिएर मेरो नाम लेखिदिनु न नितु सिस्टर भन्नुहुन्छ, 30 जनाभन्दा हेर्दैन र त्यो मबाट हुन सक्दैन, किनभने त्यहाँ लाइनमा बसेर कुरेर बस्ने मान्छेहरूलाई मिचेर मैले पालो लिनु पाउँदिनँ। सुनवाईको अर्थमा मैले त्यहाँ मलाई कुनै पनि मेरो केही त्यहाँ सुनवाई हुने, मैले मेरो फोर्स लाग्ने त्यस्तो केही हुँदैन। कुनै बेलामा काब्लाबेदले नबुझेको, काब्लाबेदलाई चाहिँ समस्या परेको बेलामा, काब्लाबेदलाई चाहिँ म मेरो जरुरी परेको बेलामा फोन गरेर यस यो भइरहेछ के गर्ने नितु, एकचोटि कुरा गर, यो बुझ्दैन, उसको चाहिँ यसरी चाहिँ उसको मुद्दा चाहिँ फैसला हुन टाइम लाग्छ, यो यतिखेर कोर्टमा जान यति यति टाइम लाग्छ, धेरैचोटि धाइरहेको छ, एकचोटि मलाई उसलाई सम्झाइदेऊ भनेर यसरी सम्झाउने समय मैले गर्न सक्छु। र हटलाइनले पनि अब कोही कोही चाहिँ नेपालीहरूलाई यस्तो समस्या परिरहेछ नि, त्यो वकिल मैले चिनाइदिएँ, त्यो वकिलको ठाउँमा लिएर जाऊ भनेर उनीहरूले दिएको सजेसन अनुसार, उनीहरूले दिएको कुराहरू अनुसार मात्रै मैले हिँड्न सक्छु। मेरो त्यहाँ केही कुनै सोर्स फोर्स भन्नाले नम्रताजी हजुरले भन्नुभएको कुनै सुनवाई भन्नाले मैले हजुर मैले चाहिँ गर्ने भनेको उनीहरूले दिएको कामहरू, उनीहरूले गर भनेको कामहरू मैले गर्ने हो।
हजुर हजुर।
र त्यस्तै आस्तोदमा एकजना दिदीलाई चाहिँ 6 वर्ष काम गरेको, लामा दिदी 6 वर्ष काम गर्नुभएको थियो, उहाँलाई चाहिँ चोर दोष लगाएर पुलिसले चाहिँ लिएर जान लाग्दाखेरि उहाँले चाहिँ कताबाट मेरो नाम नम्बर पाउनु भएर मैले काब्लाबेद लिएर गएको थिएँ। काब्लाबेद लिएर गएपछि काब्लाबेदले चाहिँ अब यहाँबाट भोलिन्टियर दिन सकिँदैन नितु, किनभने भोलिन्टियरहरू त्यति गएर पुलिसहरूसँग फाइट गर्नलाई त्यो गाह्रो हुन्छ, यहाँ फेरि आस्तु टाढा छ, भोलिन्टियर भनेको बेलामा पाउँदैन, के गर्ने होला भन्ने कुरामा मलाई भोलिन्टियर, म पनि भोलिन्टियर हो नि, म जान सक्छु भनेदेखि लेटर देऊ काब्लाबेदले, म जान्छु भन्दाखेरि जान सक्छस् त भनेर म भन्ने क्वेसनमा म गएर चाहिँ उसलाई चाहिँ घरमै गएर चोरेको हो भनेदेखि चाहिँ ल ठिक छ नि त, उसले चोरेको भने यहीँ अगाडि तिम्रो हामी सबैजना बसेर उसको लगेजहरू चेक गरौँ र त्यसपछि पुलिस बोलाउँ, किनभने म काब्लाबेदको लेटर लिएर आएको छु, म भोलिन्टियर हो भनेपछि उनीहरूले टेरेर सबै उसको सबै चाहिँ ब्यागहरू लगेजहरू सबै खोल्दा केही पनि पाएन। मैले भिडियो खिचेको थिएँ, उनीहरूले पनि मेरो भिडियो खिचेको थियो। अनि त्यसपछि उनीहरूले चाहिँ त्यही पनि ब्लेम लगाइरहेको थियो। अनि उसलाई चाहिँ त्यो दिदीलाई चाहिँ भगाएर त्यहाँबाट भगाएर मैले चाहिँ एउटा एकदमै राम्रो वकिल छ, एकदमै काब्लाबेदकै वकिल हो, अनि बस सेवामा उहाँलाई चाहिँ उहाँ त्यहाँ लगेर चाहिँ सबै कुराहरू गर्दाखेरि त्यो दिदीले पनि पिटेको रेकर्डहरू रहेछ। अनि ल्याएर वकिललाई दिएपछि हामीसँग उसले पिटेको हो मेरो आमालाई र उसले चोरेको ब्लेम चाहिँ अब चोरेको हो तर हामीले भेटेनौँ सामान भन्ने कुराहरू गरेछ वकिलसँग। अनि वकिलले चाहिँ हात उठायो, मैले चाहिँ गर्न सक्दिनँ यो केस नितु, किनभने पिटेको भिडियो छ, हेर्ने भए हेर भन्ने कुराहरू गरेर मैले हेर्दाखेरि मसँग पनि भिडियो छ सबै कुराहरू। उसको घरमा गएको बेलामा उसले बोलेका कुराहरू, त्यो दिदी एकदम रुनुभएको थियो, त्यो दिदी रुनुभएको थियो त्यहाँ अगाडि, सबै मैले भिडियो खिचेको थिएँ। अनि भिडियो छ भनेर भनेपछि भिडियो छ भनेदेखि म लड्छु केस भनेर अनि मैले भिडियो लगेर दिँदाखेरि केस उहाँले जित्नुभयो, 45,000 सेकेल जितेर। अनि अहिले अर्को ठाउँमा काम गर्नुभयो, लामा दिदी हो, लामा
मतलब उहाँ जो मेतापेलेतले चाहिँ पिटेकै भिडियो देख्दाखेरि पनि हजुरले सहयोग गरेर त्यो नेपाली बहिनीले चाहिँ जित्न सफल हुनुभयो।
होइन पिटेको भनेर, पिटेको छ भनेर वकिलले देखाएको थियो र तर त्यो पिटेको भन्दाखेरि पनि उहाँले चाहिँ बेडमा हाल्ने बेलामा अलिकति डिसेबल इम्प्लोयर रहेछ, बेडमा हाल्ने बेलामा थचारेर हाल्नुभएको रहेछ। त्योभन्दा त्यो एकदमै नसकेर थचारेर हाल्नुभएको हो होइन।
हजुर हजुर, त्यो त माइनर भयो नि त, जसले पनि एउटै घरमा 24 आवर काम गरिसके पछाडि होइन, सानो सानो तिनो त।
हजुर हजुर हजुर
हजुर
तर पनि वकिलले चाहिँ हामीसँग केही प्रुफ छैन, हामीसँग प्रुफ नभएको कारणले त्यो प्रुफ नै उनीहरूले चाहिँ उनीहरूसँग चाहिँ प्रुफ छ, हामीसँग केही छैन, म लड्न सक्दिनँ भनेको भएर हामीसँग पनि प्रुफ थियो नि त। उसलाई चाहिँ त्यहाँनिर ब्यागहरू खोल्दा खोल्दा धकेलेको, मलाई चाहिँ के के भनेको, म राम्रो शब्दहरू बोलिरहेको थिएन, उसलाई चाहिँ मेतापले रोइरहेको थियो, आमालाई म एकचोटि हेर्छु इम्प्लोयरलाई म जाने बेलामा भन्दाखेरि दिएको थिएन, सबै भिडियो मसँग भएको कारणले चाहिँ वकिलले चाहिँ ल म लड्छु भनेको हो।
हजुर।
खास उसले पिटेको भनेर त्यस्तो हात हालेको भए त हामीले जित्ने सम्भावना नै हुँदैन थियो, पिटेको होइन।
ए एकदमै राम्रो होइन। अब एउटा कसै एउटा यति टाढा सात समुद्र पारी आएको नेपाली एउटा सुनौलो भविष्यको खोजीमा आएका हौँ हामी सबैजना, र अलिकति आफ्नो कमजोरी हुन्छ सबै ठाउँमा, र अलिकति होइन सिधा लाइनको व्यक्ति अब बोल्न नसक्ने ठाउँमा हजुरले उद्धार गर्नुभएछ, एकदमै खुसी लागेको छ। आउँदा दिनमा पनि यहाँको यस्तै कुराहरू सुन्न पाउन परोस्। यहाँलाई धेरै धेरै शुभकामना बिचमा व्यक्त गर्दै फेरि थोरै यो हाम्रो प्रसङ्गलाई अलिकति अर्कैतिर मोड्न चाहन्छु। अब होइन, महिलाहरूको अधिकार प्राप्ति, समानता र सम्मानको लागि प्रेरणाको स्रोतको रूपमा विकास गर्न के गर्नु पर्ला यहाँको विचारमा?
धन्यवाद, एकदमै राम्रो क्वेसन। महिला या पुरुष, सबैभन्दा पहिला हामीले शिक्षालाई नै हामीले जोड दियौँ। शिक्षाबाटै हामीले चाहिँ शिक्षाले नै हामीले परिवर्तन ल्याउन सक्ने हो। महिलाहरूलाई चाहिँ मेन अब गाउँघरमा स्कुलहरू खोल्ने र शिक्षालाई प्राथमिकता दिएर छोरीहरूलाई शिक्षित बनाउने हो भने हामीहरू हाम्रो आफ्नो अधिकार आफै लड्न सक्छौँ। हाम्रो अधिकार के हो भनेर हामी आफै चाहिँ अधिकार खोज्न सक्छौँ। हामी चुपचाप भएर बसेको कारणले नि, हाम्रो अधिकार थाहा नभएको कारणले नि हामी पछि परेका हौँ। शिक्षा नै महिलाको लागि अगाडि बढाउने चाहिँ एउटा शक्ति हो। शिक्षा नै महिला शिक्षित हुनु नै चाहिँ महिलाको अधिकार पाउने, अधिकार लिने, महिलाले अधिकारको लागि लड्ने शक्ति हो। शिक्षा नै शक्ति हो भन्न चाहन्छु।
हजुर, शिक्षाले नि होइन, शिक्षित भएको ठाउँमा त पक्कै पनि त्यस्तो नराम्रा दुर्व्यवहारहरू त हुँदैन होला। एउटा कुरा फेरि पनि होइन, महिला भएको हैसियतले यहाँ चाहिँ नारीको लागि नारी संस्थामा आबद्ध हुनुभएको छ र यहाँले भन्नुभयो यहाँदेखि लिएर नेपाल सबैतिर भ्याएसम्म हामी गर्छौँ, नारीको लागि हामीले आवाज उठाउनुपर्छ भन्ने सन्दर्भमा कति अहिलेको 21औं शताब्दीमा आएर पनि होइन चाहिँ सुदूरपश्चिमाञ्चलतिर चाहिँ एउटा नारीहरूलाई चाहिँ एकदमै सानो उमेरमा विवाह गर्ने र जति पनि एउटा छ नि अब एउटा रजस्वला भनौँ न महिनावारी भएको खण्डमा उनीहरूलाई एक प्रकारको तनाव पीडाहरू दिने क्रम अहिले पनि जारी छ। त्यस्तो ठाउँमा चाहिँ कस्तो खालको यहाँ के गर्दा चाहिँ ती नारीहरूलाई चाहिँ उत्थान गर्न सकिन्थ्यो होला? यहाँको केही आफ्ना विचारहरू राखिदिनुहुन्थ्यो कि कृपया फेरि पनि।
धन्यवाद। सबैभन्दा पहिला त नेपाल सरकारै त्यस्तो ठाउँमा पुग्नुपर्ने हुन्छ। नेपाल सरकारले नै त्यस्तो ठाउँमा भोलिन्टियरहरू खटाएर त्यो नेपाल सरकारबाटै चाहिँ त्यहाँनिर एउटा चेतना जागरुक गराएर एउटा टोली बनाएर नेपाल सरकारबाट गर्दा एकदमै राम्रो हो। त्यति नभए पनि नेपालमा धेरै सङ्घ संस्थाहरू छन्, नारी महिला सङ्घ संस्थाहरू धेरै छन्। ती सङ्घ संस्थाहरू नेपालबाट चाहिँ त्यो कुराहरूलाई चाहिँ 6 महिनाको लागि चेतना दिने एउटा ग्रुप बनाएर शिक्षा नै हो, चेतना उनीहरूलाई चाहिँ उनीहरूलाई परिवर्तन गराउने र उनीहरूलाई चाहिँ यस्तो हो, यो कुरा यस्तो हो भनेर चाहिँ सिकाउने एउटा चेतना दिने एउटा टोली हुनुपर्छ। र त्यो सम्भव अहिले हामीले चाहिँ नारीको लागि नारीबाट हामीले गर्न सक्दैनौँ, किनभने हामीले एउटा क्षेत्रलाई, किनभने हामीले धेरै क्षेत्रमा हात हाल्न सक्दैनौँ। हाम्रो एउटा क्षेत्र हामीले रोजिसकेका छौँ, त्यो क्षेत्र बझाङका चाहिँ बादी महिलाका बच्चीहरूलाई हेरिरहेका छौँ। दुईटा बच्चीहरू छन्, उनीहरू चाहिँ हामी काठमाडौँमा आएर पढ्न चाहन्छौँ। हामी अब मम्मीहरूले बाबाहरूले गरेको कामहरूलाई चाहिँ हामी आफू सक्षम भएर यो कुराहरू हामी चाहिँ यहाँ ल्याएर उहाँहरूलाई चाहिँ हामीले बाटो देखाउँछौँ। अहिले हामीहरूलाई हजुरहरूले बाटो देखाइदिनुहोस्, काठमाडौँमा हामी बस्न चाहन्छौँ भनेर चाहिँ दुईवटा बच्चीहरू धेरै ट्यालेन्ट हुनुहुन्छ होइन। त्यस्तै अब त्यो क्षेत्रमा चाहिँ अब महिला सम्बन्धी धेरै सङ्घ संस्थाहरू, अर्गनाइजेसनहरू छ, त्यहाँ पुगोस् भन्ने चाहन्छु चेतनाको लागि।
हजुर हजुर, धन्यवाद। चेतना एकदमै सही कुरा गर्नुभयो होइन। एउटा टोली खटाएर चाहिँ त्यस्तो ठाउँमा चाहिँ पुर्याउँदा त पक्कै पनि उनीहरूले पनि त्यो पीडाबाट बाहिर निस्किन सक्थ्यो होला। र यहाँहरूले चाहिँ त्यस्तो कुरामा कुरा निस्केको बेलामा यस्ता चाहिँ होइन, त्यस्तो ठाउँमा त्यस्तो सुदूरपश्चिमाञ्चल अलिकति विकट ठाउँतिर चाहिँ यस्ता कुराहरू हाम्रो आवाज पुर्याइदिउँ भनेर चाहिँ कुरा राख्न पनि सक्नुहुन्छ भन्दै फेरि पनि कार्यक्रम यो जिज्ञासालाई अगाडि बढाउने क्रममा होइन, दैनिक पूजापाठ र तीर्थ व्रतको लागि धार्मिक स्थल वा मन्दिर जाने महिलाहरू धर्म रक्षाको अभियानमा न्यून सहभागी भएको पाइन्छ, यसको मुख्य कारण के हो जस्तो लाग्छ यहाँलाई?
हजुर, यसको मुख्य कारण चाहिँ हाम्रो धर्म, हिन्दू धर्म चाहिँ हिन्दू धर्मको प्रचार प्रसारमा चाहिँ के भइरहेको छ भने हिन्दू धर्मले चाहिँ मूर्ति पूजा गर्ने, मूर्ति पूजा गर्छ। हिन्दू धर्मले चाहिँ जातभातलाई छुट्याउँछ, मन्दिरहरूमा छुवाछुत हुन्छ। हिन्दू धर्मले चाहिँ एकदमै जातभात छुट्याउँछ भनेर एउटा जुन नकारात्मक शिक्षाहरू फैलिरहेको छ नेपालमा, ठाउँमा चाहिँ त्यस्ता ठाउँहरूमा चाहिँ गएर क्रिस्चियनहरूले चाहिँ एउटा अखडा जमाइरहेको छ र क्रिस्चियनहरू हाम्रो हिन्दू धर्मले चाहिँ कसैलाई पनि कुनै पनि धर्मलाई चाहिँ भेदभाव गर्दैन। एउटै हाम्रो धर्म हो, त्यो हिन्दू धर्म, जस हाम्रो हिन्दू सहिष्णुता कुनै पनि धर्मलाई भेदभाव नगरिकन चाहिँ एकदम हातमा हात मिलाएर हिँड्ने धर्म नै हाम्रो हिन्दू धर्म हो। तर पनि एउटा चेतना, एउटा चाहिँ मान्छेहरूको चाहिँ भनाइले गर्दाखेरि चाहिँ धर्ममाथि चाहिँ एकदम अन्याय भएको छ। हाम्रो शास्त्रमा लेखेको कुरा एउटा छ, तर गर्ने व्यवहार अर्को भएको कारणले चाहिँ मन्दिर मठ मन्दिरमा जाने व्यक्तिहरू धर्म चाहिँ लोप भन्दा पनि धर्मलाई नै परिवर्तन गर्ने व्यक्तिहरू पनि देखिरहेको छ। त्यही नै होला मेरो विचारमा धर्म प्रचारलाई चाहिँ शास्त्रै अनुसार, शास्त्रमा जे लेखेको छ त्यो अनुसार चाहिँ प्रचार प्रसार गरेर, जस्तै हिन्दू जागरण इजरायलले कति चाहिँ एउटा ऊर्जा दिएको छ हिन्दू हामी इजरायलमा बस्ने हामी नेपालीहरूलाई, त्यसै गरी नेपालमा पनि विभिन्न ठाउँमा यस्ता जागरण, यस्ता अभियानहरू खोलेर चाहिँ शास्त्रै अनुसार चाहिँ हामीले शिक्षा दिने हो भने भोलिको दिनमा मठ मन्दिरमा जानेहरू सबै जातिहरू, सबै चाहिँ धर्म, अरू धर्मका मान्छेहरू पनि हिन्दू धर्ममा संलग्न हुन्छन् मलाई जहाँसम्म लाग्छ। ती एउटा प्रचार प्रसार चाहिँ गलत हिसाबले भइरहेको छ हिन्दू धर्मको। त्यो कारणले चाहिँ हिन्दू धर्म मठ मन्दिरमा जानलाई चाहिँ कम्ती मान्छेहरू गइरहेछन्।
होइन पनि त होइन, मतलब होइन अहिले सपोज होइन नितुजी, अब होइन हामी तिजकै बेलामा पनि हेरौँ न, इजरायलमै पनि होइन कति दिदीबहिनीहरू अब राता साडीमा राता चुरामा होइन, अब साउने सङ्क्रान्तिको बेला पनि मेहेन्दीमा सजिनुहुन्छ, कति भिडाभिड हुन्छ, तीर्थ व्रत मन्दिरमा खुट्टा हाल्ने ठाउँ हुँदैन।
हजुर, मैले हजुर हजुर
जस्तै अब हामीले नि अब होइन प्रवासमै रहेर पनि यसरी यो धर्मको नाममा धर्म बचाउ अभियानमा चाहिँ आवाज उठाइरहेका छौँ भने त्यति मान्छेको उत्साह देखिँदैन क्या। यो चाहिँ के कारणले, यो चाहिँ अथवा शिक्षाकै कमी भएर हो कि धर्म बुझेर पनि बुझ पचाउनु भएको हो कि, यसमा चाहिँ यो सबै नारीहरूलाई चाहिँ अगाडि बढाउन यो धर्ममा चाहिँ आश्रित गराउनको लागि चाहिँ के गर्नु पर्ला यहाँको विचारमा?
हजुर, त्यही हो, धर्म नबुझेको हो। धर्मको चाहिँ अब त्यही हो, बाहिर अपवाद चाहिँ हिन्दू धर्मको अपवाद त्यही फैलिरहेको छ। यहीँ पनि नेपाली दिदीबहिनीहरूले कति हिन्दू धर्म, हिन्दू नेपाली दिदीबहिनीहरू चाहिँ क्रिस्चियनमा गइरहनु भएको छ। उहाँहरूले भन्नुहुन्छ म त क्रिस्चियनमा गएर मेरो बिमारी नै ठिक भयो, किनभने क्रिस्चियनमा चाहिँ उहाँहरूले हामीले चाहिँ धर्म, हिन्दू धर्मको चाहिँ ज्ञान हामीलाई ज्ञान नभएर त्यो भइरहेछ भन्ने मलाई लाग्छ।
पक्कै पनि यहाँले हजुर
मेरो प्रश्न, मेरो एन्सर पाउनुभयो कि भएन? भएन भने दोहोऱ्याउन सक्नुहुन्छ।
होइन ठिकै छ होइन, यहाँले बुझेसम्म र एकदमै अब ज्ञानकै कमीले हो र त्यो ज्ञान जगाउनको लागि यहाँले भन्नुभयो धर्मशास्त्र होइन अध्ययन गर्ने गरौँ हामीले। अघि भन्नुभयो यहाँले चाहिँ अब वेद हाम्रो शास्त्रमा भनिएको कुरा एउटा छ, अब गराइ एउटा हुन्छ, त्यस्तो भयो भने पक्कै पनि त्यस्तो भइ नै रहेको छ। अब यसबाट होइन अगाडि आउनको लागि चाहिँ हामीले धर्मशास्त्रमा भएका पुस्तकहरू अध्ययन गर्नु नै पर्ने हुन्छ। सहज तरिकाले एकदमै सान्दर्भिक उत्तरहरू दिइराख्नु भएको छ, यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो कार्यक्रमको निर्धारित समय पनि लगभग सकिनै आँटेको छ। अब यहाँलाई चाहिँ अब हामीले हिन्दु जागरण नेपाल अभियान इजरायलले पनि होइन यो गर्दै गरेको यस्ता कार्यक्रमहरूलाई चाहिँ यहाँहरूले चाहिँ कसरी लिनुभएको छ, कसरी के मूल्याङ्कन गर्नुभएको छ, यसको बारेमा पनि आफ्ना विचारहरू राखिदिनुहुन्छ कि कृपया?
हजुर, धन्यवाद। हिन्दु जागरण नेपाल अभियान इजरायलले गरेको कामहरू मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा एकदमै एकदमै सराहनीय छ र यी कामहरू गर्दै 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 गर्दा चाहिँ कति अझै पनि दिदीबहिनीहरू हामीहरू सबैलाई चाहिँ यसै गरी समेटेर अघि हाम्रो आध्यात्मिक गुरु भीमप्रसाद उपाध्यायज्यूले जसरी उहाँको मुखबाट जसरी चाहिँ कुराहरू, ज्ञानका कुराहरू दिनुभयो, त्यसै गरी बेला बेलामा चाहिँ इजरायलमा भएका नारीहरू पुरुषहरूलाई समेटेर हिन्दु जागरणले अझै अगाडि लैजाओस्। धेरै कार्यक्रमहरू राम्रो गरिरहनु भएको छ। हिन्दू जागरणको सफलताको कामना। म चाहिँ मेरो तर्फबाट हेर्दाखेरि हिन्दू जागरण अभियान एउटा एकदमै हौसला, एकदमै ऊर्जा लिएर चाहिँ इजरायलमा अगाडि बढ्दै गरेको मैले महसुस गरेको छु। यसले चाहिँ हामी बाटो बिराउन लागेको हामीहरूलाई चाहिँ सही बाटोमा ल्याउँछ। यो अलिकति समय लाग्छ, किनभने धर्म किनभने राम्रो कुरालाई चाहिँ प्रचार गर्न अलिकति समय लाग्छ, तर एकदमै सफल हुनेछ। हिन्दू जागरण इजरायलले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ। ऊर्जा हामीलाई चाहिँ एउटा शक्ति, किनभने अस्ति पनि तपाईँहरूको स्वस्थानी कार्यक्रममा चाहिँ भव्य जनमास उपस्थित भएकैबाट जनाउँछ कति चाहिँ हिन्दू धर्ममा आश्रित कतिजनालाई चाहिँ इच्छा छ, कतिजनालाई चाहिँ एउटा विश्वास छ धर्मप्रति, तर त्यो धर्मलाई अझै पनि यसै गरी तपाईँहरूले चाहिँ बेला बेलामा प्रवचन दिने र धर्म सम्बन्धी कुराहरू गर्नुभयो भने म आफै पनि अझै मलाई आज अझै अरू ऊर्जा बढेको महसुस मलाई फिल भइरहेको छ। हिन्दू धर्मले हिन्दू जागरण इजरायललाई चाहिँ धेरै धेरै शुभकामना।
हजुर नितुजी, फेरि पनि होइन, अब हाम्रो यो अभियान भनेको चाहिँ अब चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि गरेको अभियान पनि हो र यहाँको भनाइमा चाहिँ यहाँ चाहिँ धर्मनिरपेक्षताको बारेमा के भन्नुहुन्छ यहाँ छोटकरीमा त्यसको बारेमा पनि भनिदिनुहुन्थ्यो कि कृपया, धर्मनिरपेक्षता।
त्यही नै हो, हिन्दू जागरण धर्मले धेरै गरिरहेको। हजुर हजुर हजुर, धन्यवाद। होइन, हाम्रो हिन्दू धर्मले चाहिँ कुनै यो धर्म राम्रो, यो धर्म नराम्रो भनेकै छैन। हिन्दू धर्मले सबै धर्मलाई चाहिँ उत्तिकै समानता हिसाबले हेर्छ होइन। हिन्दूले बुद्ध धर्म, अनि मुस्लिम, क्रिस्चियन सबैलाई समानता हेर्ने नै एउटा हिन्दू धर्म हो। कुनै पनि अब हामी क्रिस्चियनकोमा गएर हामी प्रसाद खान्छौँ, हामीले क्रिस्चियन मुस्लिमकोमा गएर हामी चाहिँ अल्लाह पढिरहेछ भने हामी सुन्छौँ, हामीलाई त्यस्तो केही समस्या हुँदैन हिन्दू धर्मलाई। र हामी हाम्रो हिन्दू धर्म त त्यत्तिकै पनि सबै धर्महरूलाई त्यत्तिकै पनि आस्था गर्छ भनेपछि हामीले हाम्रो देशमा एउटा धर्म चाहिँ स्थापित गर्नै पर्छ। किनभने हाम्रो भोलिको जस्तै हाम्रो अमेरिकामा क्रिस्चियन त्यहाँ धेरै छन् नि, हिन्दू पनि छन्, सबै छन्, तर भोलिको दिनमा हामीले त्यहाँनिर राष्ट्रपतिले चाहिँ आफ्नो शपथ ग्रहण गर्दाखेरि एउटा चाहिँ धर्म बाइबल छोएर चाहिँ शपथ ग्रहण गरिरहेको हुन्छ नि। त्यस्तै हाम्रो हिन्दू धर्मले सबै धर्मलाई चाहिँ सहिष्णुता, सबै धर्मलाई समेटेको छ भने म पनि भन्न चाहन्छु हिन्दू धर्म चाहिँ स्थापित हुनुपर्छ। मात्र एउटा हिन्दू धर्म स्थापित भएर अरू धर्महरूलाई चाहिँ घृणा गर्ने त्यो पहिल्यैदेखि हिन्दू धर्मले शास्त्रमै लेखेको छैन भनेपछि हिन्दू धर्म एकदमै नेपालमा हिन्दू धर्म स्थापना हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद। पक्कै पनि यहाँले एकदमै राम्रो कुरा गर्नुभयो होइन। हिन्दू धर्म भनेको सहिष्णु हो, अरू अहिलेसम्म भनेको चाहिँ धर्म अहिंसा परमो धर्मलाई आत्मसात गर्दै हिँडेको हो र अहिले चाहिँ धर्म हिंसा तथैव च पनि हामीले भन्नुपर्ने अवस्था आएको छ। किनभने अब आफूलाई आफ्नो धर्मको रक्षाको लागि हामीले एउटा शस्त्र उठाउनु परे तापनि पछि नपर भनेर श्रीकृष्ण भगवानले पनि भन्नुभएको छ। हामी पक्कै पनि यो धर्मनिरपेक्षता आउनुभन्दा अगाडि हामीले सबै धर्मलाई, इभन मुसलमान होस् क्रिस्चियन होस्, हामी अब सबै धर्महरू एकदमै मिलेर बसेका थिए हाम्रो देश नेपालमा पनि। तर गर्दा गर्दै सहनको पनि हद हुन्छ, त्यही भएर मात्रै हामीले पनि हाम्रा आवाजहरूलाई बुलन्द गर्दै अगाडि बढेका हौँ। एउटा सीमा हुन्छ जे कुराको पनि, बाहिरी विदेशी शक्तिको धेरै चलखेल भएको भएर आफ्नो देशमा दिन दिनै चाहिँ हाम्रा सम्पदाहरू, राष्ट्रिय सम्पदा चाहिँ उजाडिएर गइरहेको हेर्न नसकेको अवस्थामा हामीले होइन प्रदेशमै बसेर पनि एउटा अभियान सुरु गरेका हौँ र यसमा चाहिँ हजुरको पनि साथ यसरी पायौँ आज पनि र आउने दिनमा अवश्य पनि पाउनेछौँ भन्ने आशा राख्दछु। यस्तै गरेर एउटा अघि हजुरको वालमा गएर मैले हेर्नलाई सफल भएकी थिएँ। यहाँले चाहिँ अब होइन हाम्रो लगत्तै चुनाव पनि आइरहेको छ, राजनीतिकतिर घुसो कि यो एउटा मेरो जिज्ञासा राख्न चाहन्छु। र यहाँले चाहिँ रविन्द्र मिश्रज्यूलाई चाहिँ समर्थन गर्नुभएको रहेछ होइन।
प्लिज।
अब चुनावको लागि चाहिँ के पाउनुभयो उहाँ र कसरी चाहिँ उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ भनेर विश्वास लागेर यहाँले चाहिँ उहाँलाई समर्थन गर्नुभयो, यसको बारेमा छोटकरीमा भनिदिनु न कृपया।
हजुर। हजुर, धन्यवाद। रविन्द्र मिश्र चाहिँ सबैभन्दा पहिला मैले रविन्द्र मिश्रलाई चाहिँ भन्नुपर्दा उहाँ एकदम एजुकेटेड। शिक्षाले चाहिँ मान्छेलाई, शिक्षा भनेको एकदम शिक्षाले जुन हाम्रो नेपालमा चाहिँ जति पनि मन्त्रीहरू हुनुहुन्छ, जति पनि सत्तामा पुग्नु भएको छ, त्यो एकदम शिक्षाको कमी नै भएको कारणले चाहिँ जे पनि भइरहेछ। शिक्षित पनि हुनुहुन्छ होला, तर कति चाहिँ अब अशिक्षित पनि हुनुहुन्छ। मेन कुरा चाहिँ मैले शिक्षित व्यक्ति हेरेको छु र अर्को कुरा उहाँ एउटा सामाजिक सद्भाव भएको व्यक्ति र एउटा हेल्प नेटवर्क चलाएर चाहिँ उहाँले एउटा वचनले उहाँले आफ्नो कामको लागि लाखौँ चाहिँ सहयोग गरिरहेका देखिरहेको छु। विदेशीहरूले पनि उहाँलाई सहयोग गरिरहेको छु, देखिरहेको छु। एउटा देशमा चाहिँ एकदम राजनीति उथल पुथल, यसले पो गर्ला उसले पो गर्ला भन्दा भन्दा भनेर हेरिरहेको बेलामा हामीले चाहिँ वर्षौँ दशकौँ हामीले धेरै दशकौँहरू बिताइरहँदा पनि देश परिवर्तन नभएको देखिरहेछौँ। घिनलाग्दो राजनीति, मेरो अनुमानमा घिनलाग्दो राजनीति खेल र म मात्रै होइन, यहाँहरूले पनि भन्न सक्नुहुन्छ कि नेपाल त्यति राम्रो, हाम्रो विकसित त्यति राम्रो ब्युटिफुल देश छ। हाम्रो देशमा चाहिँ प्राकृतिकले चाहिँ धनी, त्यत्तिकै पनि प्राकृतिक स्वरूपले धनी भएको देश छ। हामीले केही कुराहरू किन्नै पर्दैन, चाहिँ प्राकृतिकले दिएको छ। र पनि किन हाम्रो देश चाहिँ बनिरहेको छैन? मात्र एउटा राजनीतिक अस्तित्व र जो सत्तामा छ त्यो व्यक्तिले चाहिँ व्यक्तिहरूको चाहिँ सक्षमता नभएको कारणले चाहिँ देश नबनेको हो। र अहिलेको अब रविन्द्र मिश्रले चाहिँ एउटा उदार भावले, एउटा मैले देख्दाखेरि उहाँ एउटा सामाजिक काम गर्ने व्यक्तित्व हो र शिक्षित व्यक्ति हो। त्यस कारणले रविन्द्र मिश्र एउटा नयाँ एउटा ऊर्जा लिएर, नयाँ एउटा चाहिँ शक्ति लिएर देशलाई परिवर्तन गर्नुहुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ त्यही हो। देशको राजनीतिकमा एउटा देश, हजुर,
हजुर हजुर हजुर, हामीले बाहिरबाट हेर्ने भनेको त्यही नै हो, यहाँको मूल्याङ्कन पनि सही नै लाग्छ होइन। अबका दिनमा हामीले हाम्रो एउटा मनोभाव छ, एउटा चाहिँ छाप छ होइन, हाम्रा बुवा आमाले चाहिँ जुन व्यक्तिलाई चाहिँ भोट दिनुभएको छ त्यस्तै व्यक्तित्वहरूलाई हामीले भोट दिनुपर्छ भन्ने एउटा होइन अन्ध के भन्छ एउटा गहिरो छाप त्यस्तो छ, त्यो नगरौँ अब होइन। हामीले भोट दिने पार्टीको सिद्धान्त व्यवहार हेरौँ होइन, त्यसको चाहिँ उद्गम
व्यक्तिलाई हेर्नु।
क्षेत्र पनि हेरौँ, यो चाहिँ नेपालकै हो कि बाहिर अन्यत्र देशको हो, कार्यथलोको चाहिँ अब अर्कै छ होइन। अब देशको हितमा काम गर्छन् कि विदेशी शक्तिको भरमा नाच्छन्, यी सबै कुराहरूलाई चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने अवस्था आएको छ। यहाँले चाहिँ मूल्याङ्कन गर्नुभएको एउटा सही नै लागेको छ मलाई पनि, र हामीले विश्वास गरेको कुरालाई उहाँहरूबाट धोका कहिले पनि नहोस्। अब हिजोका दिनमा एउटा बाबुराम पनि त एउटा चप्पल पड्काउँदै हिँडेको त्यति साधारण आज करोडौँको लभको मालिक भएको छ। त्यस्ता त्यस्ता हामी माझ अगाडि छन् र यो चाहिँ अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। हामी एकदम तर्सित छौँ यस्ता सही व्यक्तित्वहरू र हजुरले भन्नुभएको शिक्षाका कमी भएका व्यक्तित्वहरू माथि सत्तामा पुगेका छन्, यो पनि मलाई पनि ठिकै नै लागेको छ। सबैले त्यही नै भन्नुभएको छ होला र हामीले विश्वास गरेको कुरा हामीलाई पनि विश्वास गरौँ, उनीहरूले पनि जनतालाई केन्द्रबिन्दु, नेपालमा आवश्यक कुरालाई केन्द्रबिन्दु, चाहिने कुरालाई हेरेर चाहिँ सत्ता चलायो भने त्यसै नै स्वतः हामी उहाँहरूको आफ्नो हुन्छौँ र नेपालले पनि चाँडै चाहिँ काँचुली फेर्छ भन्ने हामी सबैको मनसाय हो भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमको एकदमै उत्तरार्धतिर आइसकेका छौँ र अब होइन हिन्दु जागरण नेपाल अभियान इजरायलले चलाउँदै गरेको यस्तो आजको जसरी आज हजुरलाई निम्त्याएर यो कार्यक्रम गऱ्यौँ, आगामी दिनको कार्यक्रममा चाहिँ होइन अझै यस कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि के कस्ता सामग्रीहरू अपनाउनु पर्ने हुन्छ, यसको बारेमा छोटो कृपया भनिदिनुहुन्छ कि?
हजुर, यसै गरी के आमन्त्रित गरेर चाहिँ कार्यक्रम, अब त्यही हो इजरायलको काम, कार्यक्रम चाहिँ हप्तामा एकपटक या कतिपटक गर्नुहुन्छ यहाँहरूले समय मिलाएर गर्नुभयो भने र प्रचार प्रसार बढी गर्नु दिनुभयो भने र यसै गरी चाहिँ प्रवचनहरू दिनुभयो भने र बेला बेलामा कार्यक्रम गर्नुभयो भने चाहिँ अरू हिन्दु जागरण विस्तार हुन सक्छ। र त्यही नै भन्न चाहन्छु र त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। र हाम्रो हिन्दू धर्म नै एउटा हो, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु दुःख भाग्दवे भन्ने हाम्रो एउटा धर्म, हिन्दू धर्म नै एउटा शास्त्रमा लेखेको, हाम्रो शास्त्रमा लेखेको कुरा नै सबै चाहिँ सुखी हुन्, सबैलाई चाहिँ रोग व्याध नलागोस्, सबैजना खुसी हुन् भनेर हाम्रो हिन्दू शास्त्रले त्यति राम्रो कुराहरू लेखेको छ। तर कुनै पनि शास्त्रमा त्यस्तो कुराहरू लेखेको छैन। वचनले एउटा चलाख भएर एउटा बाणी वचन दिने मात्रै हो र एउटा मुखले बोल्ने मात्रै हो, तर धर्ममै चाहिँ यसरी सर्वे भवन्तु सुखिनः भनेर लेखेको, सबैजना सुखी होस् भनेर लेखेको कुनै धर्ममा छैन, हिन्दू धर्ममा मात्रै छ। त्यस कारण हिन्दू धर्मलाई चाहिँ प्रचार प्रसार र सही प्रचार प्रसार भएको खण्डमा चाहिँ अगाडि बढ्नेछ जस्तो लाग्छ मलाई, र सही प्रचार प्रसार हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर नितुजी, कार्यक्रम इजरायलमा होइन आइतबारदेखि बुधबारसम्म चाहिँ दैनिक सत्सङ्ग कार्यक्रम हुन्छ 9:30 बजेदेखि 11 बजीसम्म। र यो यसरी अतिथि बोलाएर चाहिँ बिहिबार चाहिँ यसरी हजुरलाई आज बोलायौँ। विभिन्न क्षेत्रका बुद्धिजीवीहरूलाई, आध्यात्मिक सामाजिक क्षेत्रका व्यक्तित्वहरू गुरुजीहरूलाई बोलाएर हामीले गर्दैछौँ। तर हप्ताको 5 दिन चाहिँ सत्सङ्ग कार्यक्रम भइ नै रहेको छ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउँछु। पक्कै पनि हाम्रो शास्त्रले, वेदले भनेको छ मनुर्भव, मात्र मान्छे बन भनेको छ। यस्तो चाहिँ जीवनलाई हरेक किसिमका बाटाबाट पनि सुखमय बाटो देखाउने विद्या भनेको वेदमै छ भन्ने कुरा यहाँलाई पनि धेरै कुरा ज्ञात रहेछ, खुसी लागेको छ। र जाँदा जाँदै जति पनि हामीलाई फेसबुकमा सुनेर बस्नुभएको छ र यहाँ प्रत्यक्ष उपस्थित हुनुभएका सम्पूर्ण धर्म अनुयायी मित्रहरूलाई के सन्देश दिन चाहनुहुन्छ फेरि पनि यो समय हजुरको लागि?
हजुर धन्यवाद। हामीहरू चाहिँ विदेशमा छौँ। हामीहरू जतिसुकै जस्तै सामाजिक काम गरे पनि हामीलाई आध्यात्मिक क्षेत्रबाट सबैभन्दा पहिला आध्यात्मिक क्षेत्रबाट हामी पवित्र भयौँ। हामीले चाहिँ दैनिक कार्यहरूमा चाहिँ भगवानको नामबाट र चाहिँ जगतका सब जीवजन्तुहरू र जगतका मनुष्यहरू सबै खुसी हुन् भनेर हामीले दिनको कार्य सुरु गऱ्यौँ भने अझै हामीलाई चाहिँ खुसी र हामी राम्रो कामहरू सफल हुन्छ। सबैभन्दा पहिला हामी सामाजिक छौँ। सबै इजरायलमा सब मैले देखिरहेको छु, इजरायलमा सबैजना सबै देशको भन्दा इजरायलमा अहिले त हामी 3-4 हजार मात्रै छौँ, तर पनि सहयोग गर्नु पर्यो भने इजरायलबाट धेरै हामीले गर्छौँ। एकदम सहयोगी मनका, एकदम मनका फराकिला छौँ हामीहरू। र त्यसको लागि हामीहरू चाहिँ अझै हाम्रो मन शुद्ध, अझै हामी खुसी हुनको लागि सबैभन्दा पहिला बिहान हाम्रो दिन सुरु चाहिँ भगवानको नामबाट सुरु गरौँ र हामीहरू चाहिँ आध्यात्मिक हौँ भन्न चाहन्छु र म आफू पनि प्रयास गर्नेछु। धन्यवाद।
हजुर, यहाँले चाहिँ हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरेर आफ्ना महत्त्वपूर्ण विचारहरू हामीमाझ दर्शाएर यहाँको मनोभाव बुझ्ने हामीलाई मौका दिनुभयो। हाम्रो चाहिँ यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रै नास्तु न पूज्यन्ते सर्वास्तत्रा फला क्रिया, अर्थात् जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरूको वास हुन्छ र जहाँ अपमान हुन्छ त्यहाँ सबै कार्य असफल हुन्छन् भन्ने संस्कारमा हुर्किएका हामी यहाँलाई पनि धेरै कुराको ज्ञात भएको देख्दा र यहाँका कर्णप्रिय आवाजमा सबैलाई दिनुभएको सन्देशले हामी कृतज्ञ भएका छौँ र विशेष गरेर इजरायलमा कार्यरत नेपाली दिदीबहिनीहरूको अप्ठ्याराहरूको निकास खोज्ने काम यहाँले गरिराख्नु भएको छ। आगामी दिनमा पनि पक्कै पनि यो सामाजिक कार्यमा यहाँको अझ लगाव बढेर जाओस्। यहाँको त्यो कार्ड, के को कार्ड भन्ने कुराहरू गर्दै हुन्थ्यो, त्यो पनि चाँडै चाँडै प्राप्त होस्।
प्रोटोकल।
हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना म लगायत हिन्दु जागरण नेपाल अभियान इजरायलको तर्फबाट र आउँदा दिनमा पनि हामीलाई यस्तै यहाँको सर सहयोगको हामीलाई आवश्यक पर्छ। हामीलाई चाहिएको खण्डमा यहाँका सर सल्लाह सुझाव सहयोगको जहिले पनि हामी सहयोग पाउनेछौँ भन्ने पूर्ण आशाका साथमा यो अमूल्य समय दिएर उपस्थित जनाइदिनु भएकोमा धेरै धेरै धन्यवादका साथमा आजको यस बसाइबाट शुभरात्रि भन्न चाहन्छु। नितु
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। साथै हिन्दु जागरण अभियान र म नितु खतिवडा, साथै मेरो संस्था नारीका लागि नारी बाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि धन्यवाद। र एकदमै नारीको लागि नारी भन्ने शब्द आफैमा महान छ। यस्तो समाज, यस्तो संस्था चलाएर बस्नुभएको यहाँको यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी छुट्न चाहन्छौँ आजलाई भने। प्रिय भक्त मित्रहरू, हामी कार्यक्रमको एकदमै उत्तरार्धमा आइसकेका छौँ। हामीलाई एकदमै एउटा आश्वासन दिएर पनि र अप्ठ्यारो परेको बेलामा मलाई पनि सम्झिनुहोला भन्ने खालको र मैले सकेको बेला सकेकोसम्म म यहाँलाई सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाएर हाम्रो इजरायलकी नारीका लागि नारी इजरायलकी अध्यक्ष तथा समाजसेवी हामीबाट बिदा भइसक्नु भएको छ। यसै गरेर कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउने क्रममा आफ्ना छोटा विचारहरू राखिदिनु हुनको लागि हिन्दु जागरण नेपाल इजरायल, हिन्दु जागरण नेपाल अभियान इजरायलकी सङ्गठनकी संरक्षक नितु कार्कीजीलाई स्वागत गर्न चाहन्छु। नितु कार्कीज्यू नमस्ते, स्वागत छ हजुरलाई। आफ्नो छोटो मन्तव्य राखिदिनु हुन यो समय हजुरको लागि अघि बढ्नुहोला। धन्यवाद।
हजुर, धन्यवाद। कार्यक्रम सञ्चालिका नम्रता उप्रेतीज्यू, त्यसै गरी यहाँ सदाँदै हामीलाई भागवत सुनाउनुहुने श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू र आजको हाम्रा प्रमुख अतिथि नारीका लागि नारी इजरायलकी अध्यक्ष तथा समाजसेवी श्रीमती नितु खतिवडाज्यू र त्यसै गरी हामीलाई अपरेटरमा रहेर साथ दिइरहनुहुने सुषमा भट्टराईज्यू र देश देशान्तरबाट पाल्नुहुने समस्त धर्मावलम्बी मनहरू र फेसबुकबाट लाइभ दिइरहनुहुने सुभाष थापाज्यूलाई मेरो रात्रिकालीन नारायण नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो नितु खतिवडाज्यू हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा म लगायत हाम्रो सम्पूर्ण हिन्दु जागरण टिम र युवा सङ्घले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले आफ्नो क्षेत्रबाट गर्नुभएका कार्यको हामीलाई विस्तृत रूपमा वर्णन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज जस्तै आउने दिनहरूमा पनि यहाँको साथ र सहयोग पनि हामीले पाइरहनेछौँ र यहाँहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ। यहाँहरूलाई पनि केही काम कार्य हामीबाट हुन हामीले गर्नुपर्नेछ। हाम्रो यस हिन्दु जागरण अभियान इजरायलले पनि यहाँहरूले पनि हामीसँग एकदमै हात फैलाएर पनि हामीलाई भन्न सक्नुहुनेछ। हामीलाई यस्तो ठाउँमा हामीलाई सहयोग चाहियो भनेर हामी अवश्य पनि हजुरहरूको सेवामा तत्पर हुनेछौँ र मैले केही कुराहरू पनि भनिरहनु परेन। यहाँले आफ्नै मुखारबिन्दुबाट सम्पूर्ण सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ। सबै हामी धेरै एकदमै कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। फेरि पनि हाम्रो यो आजको हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय दिई हामीलाई उपस्थित भइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नितु कार्कीज्यू, आफ्ना विचारहरू हामी माझ प्रस्तुत गरेर बिदा भइसक्नुभयो। यहाँलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ र कार्यक्रमको उत्तरार्धमा जहिले पनि हामीले विभिन्न ठाउँमा भएका गतिविधिलाई समेटेर धर्म गतिविधिद्वारा समापन गर्ने गरेका छौँ र धर्म गतिविधिको लागि मोनिका शर्माज्यूलाई स्वागत गर्न चाहन्छु। मोनिका शर्माज्यू नमस्ते, नारायणम, स्वागत छ। आफ्नो गतिविधिलाई अगाडि बढाउन यो समय हजुरको लागि धन्यवाद।
धन्यवाद। हिन्दु जागरण युवा संघ इजरायलद्वारा आयोजित कार्यक्रम आध्यात्मिक युवा जागरणमा छोटो धर्म गतिविधिमा यहाँहरूलाई नमस्कारको साथै हार्दिक स्वागत गर्दछु। म मोनिका शर्मा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराको साथ धर्म रक्षार्थ स्थापित संस्था हिन्दु जागरण नेपाल एवं इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आइरहेको आध्यात्मिक युवा जागरण कार्यक्रम हरेक बिहिबार 9:30बाट सुरु भएर 11 बजेसम्म सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेका विभिन्न धर्म गतिविधि आम दर्शकहरूमाझ पुर्याउने हाम्रो सानो प्रयास। यो प्रयास हिन्दु जागरण युवा संघ इजरायलको फेसबुकबाट पनि, माफ गर्नुहोला, यो कार्यक्रम हिन्दु जागरण युवा संघ इजरायलको फेसबुकबाट पनि लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट पनि सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ। सुरु गरौँ प्रमुख हेडलाइनबाट। आर्थिक प्रलोभन देखाउँदै धर्म परिवर्तन गराउँदै क्रिस्चियनको कार्यक्रममा हिन्दूवादीको अवरोध, जानकी मन्दिरमाथि भारतको झण्डा के गर्दैछ सरकार? रौतहटमा पछिल्लो अब लागौँ गतिविधि विस्तारमा। रौतहटमा पछिल्लो समय धर्म परिवर्तन गराउने क्रम बढ्दै गइरहेको छ। आर्थिक प्रलोभन र आकर्षण रोजगारको आशा देखाएर धर्म परिवर्तन गराइने गरेको पाइएको हो। रौतहटको अधिकांश ग्रामीण भेगमा यस्तो हुने गरेको खुलासा भएको छ। गरिब, विपन्न तथा अशिक्षित परिवारका सदस्यहरूलाई प्रलोभनमा पारेर धर्म परिवर्तनको खेल खेल्ने गिरोह नै सक्रिय रहेको चन्द्रपुर नगरपालिका 1 का स्थानीय बासिन्दाहरूले को भनाइ छ। विशेष गरी आर्थिक अवस्था कमजोर रहेको र कम पढलेखका मानिस बस्ने गाउँ र समुदाय खोजी आर्थिक तथा वैदेशिक रोजगारको प्रलोभन देखाएर धर्म परिवर्तन गराइने गरेको हो। जिल्लाको अधिकांश दलित बस्ती तथा गाउँमा विभिन्न बहानामा कार्यक्रम गर्ने, नगद तथा जिन्सी सामान बाँड्ने जस्ता क्रियाकलाप खुलेआम हुने गरेको भए पनि सम्बन्धित निकाय मौन बसेको लक्ष्मीपुर दोस्तिया 2 का स्थानीय बासिन्दा प्रकाश चौधरीले बताए। चौधरीका अनुसार आसपासका गाउँमा पहिला मुस्लिम र हिन्दू समुदायको मात्र बहुल्यता थियो, तर पछिल्लो समयमा क्रिश्चियन धर्म मान्नेका एकाएक बढ्नु धर्म परिवर्तन नै कै कारण हो। यसको कारण तत्त्व पहिचान गरी सत्य तथ्य पहिचान गर्नु नै पर्ने अवस्था आएको छ। चन्द्रपुर नगरपालिका 12 मा बस्ने बनहुअरीका एक दलित बस्ती नै परिवर्तन भएको छ। केही समय पहिला मात्र सो दशलत बस्तीका सबै जसो हिन्दू धर्म मान्ने गर्थे, तर अहिले एकाएक बस्ती नै क्रिश्चियन धर्म मान्ने अखडा जस्तै भएको छ। यो सबै धर्म परिवर्तनकारीको खेल भएको स्थानीय शिक्षकले बताए। नेपालको संविधानले नागरिकलाई धर्म मान्ने स्वतन्त्रता दिएको छ, तर कहिले कसैलाई आर्थिक प्रलोभनमा पारेर वा जबरजस्ती धर्म परिवर्तन गराउन नपाइने व्यवस्था गरेको छ। यदि आर्थिक प्रलोभन देखाएर वा जबरजस्ती धर्म परिवर्तन गराएर कानुनी सजायको भागीदार हुने व्यवस्था गरेको छ, तर रौतहटमा धर्म परिवर्तन गर्ने गराउनेलाई कुनै कानुनी राज्यकै खिल्ली उडाउँदा समेत स्थानीय वा प्रशासन तथा सम्बन्धित निकाय मौन बसेको छ। वीरगञ्जमा शनिबार क्रिश्चियन समाजले आयोजना गरेको साङ्गीतिक तथा प्रार्थना सभालाई हिन्दूवादी संगठनका कार्यकर्ताले बिथोल्ने प्रयास गरेका छन्। कार्यक्रम सुरु नहुँदै कार्यक्रम स्थलमा पुगेका विश्व हिन्दू युवा संघ, हिन्दू स्वयंसेवक संघ लगायतका हिन्दूवादी संगठनका कार्यकर्ताले कार्यक्रम नगर्न आयोजक क्रिश्चियन समाजका पदाधिकारीलाई धम्की दिएका थिए। आयोजकले कार्यक्रममा अवरोध नगर्न आग्रह गरेपछि उनीहरूले कार्यक्रम नै गर्न नदिने अखडा राख्दै क्रिश्चियन धर्मको विरोधमा र हिन्दू धर्मको पक्षमा नाराबाजी गरेका थिए। स्थिति तनावपूर्ण बनेपछि प्रहरीले नाराबाजी गर्ने हिन्दूवादी संगठनका 12 जना नेता कार्यकर्तालाई नियन्त्रणमा लिएर अपराह्न 4 बजे छोडेको थियो। नेपालको प्रसिद्ध तीर्थधाम जनकपुरको जानकी मन्दिरमा भारतको झण्डा राखे र नेपालको स्वाभिमानमाथि प्रहार गर्ने काम भएको छ। भारतको झण्डा राखेको थुप्रै समय भइसक्दा पनि प्रशासन मौन छ भने त्यहाँका अन्य राजनीतिक दलहरूले समेत त्यसको बारेमा चासो देखाएका छैनन्। यता स्थानीय केही युवा भने उक्त घटनादेखि आक्रोशित भएका छन्। हामीले नेपालको झण्डा राखौँ भन्ने कुरा पनि गरेका हौँ। पहिला दुवै देशको झण्डा थियो, अहिले नेपालको झण्डा फालिएको छ, तर हाम्रो ज्यानमाथि नै रिक्स हुने भए पनि हामीले केही पनि गर्न सकेका छैनौँ, स्थानीय नरेन्द्र यादवले भने। उक्त ठाउँमा भारत र नेपालको झण्डा भएको तर केही समय नेपालको फालेर भारतको मात्र राखेको स्थानीयहरूको भनाइ छ। नेपालको स्वाभिमान यत्रो धक्का पर्दा समेत स्थानीय प्रशासन भने मौन बसेको छ। अन्तमा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको अभियानमा संलग्न भई नेपालको मौलिक धर्म संस्कार र संस्कृति संरक्षणको लागि कटिबद्ध हुन चाहनुहुन्छ भने हिन्दु जागरण नेपाल एवं इजरायल तथा यसको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई हिन्दु जागरण युवा संघ इजरायलद्वारा आयोजित आध्यात्मिक युवा जागरण कार्यक्रममा छोटो धर्म गतिविधि यति नै। यो प्रस्तुति कस्तो लाग्यो यहाँहरूले आफ्नो सल्लाह र सुझाव हामीलाई hindu.israel75@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता बिहिबार यसै समयमा उपस्थित हुने बाचा गर्दै यतिन्जेल साथ दिनुहुने मित्रहरूमा धन्यवाद, साथै शुभरात्रि।
मोनिका शर्माज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। छोटो मिठो एकदम कर्णप्रिय आवाजमा ठाउँ ठाउँमा भएका धर्म सम्बन्धी कुराहरू ज्ञात गराएर एकदमै कृतज्ञ गर्नुभयो। वास्तवमै प्रलोभनमा मान्छेलाई स्वत आफ्नो इच्छाले धर्म मान्ने हामीलाई अधिकार छ, तर पनि प्रलोभनमा एउटा लोभ देखाएर धर्म परिवर्तन गर्नु भनेको एकदमै यो नीच काम हो। यस्ता धर्म परिवर्तन गराउँदै हिँड्ने धर्म परिवर्तनकारीहरूलाई सरकारले पनि के हेरिरहेको छ होइन? यो वास्तवमै आयती धर्मको प्रभाव परेको हो। यी विदेशी धर्ममा विदेशी चलखेलमा नाच्ने यिनीहरू नेताहरूले गर्दा नै आज हामीले हाम्रो देश यस्तो छिन्न भिन्न अवस्थामा परिरहेको छ। अर्को कुरा, त्यो झन्डा चाहिँ त्यत्रो मैले पनि फेसबुकमा आजभन्दा कति दिन अगाडि देख्यौँ, के होला यस्तो, यो म त कसैले त्यत्तिकै बनाएर राखेको होला पो भनेर भन्थेँ। यो त यस्ता कुराहरू हुँदा पनि सरकार किन मौन बसेको, यो नेपाललाई त लुछालुछ गरेर सक्ने लागेको अवस्था हो। अब जनता पहिलाको जस्ता त्यति मूर्ख छैनन्, हामी एकदमै सबल पनि बनिसकेका छौँ। कोही नबोले तापनि जसले बुझ्छ, जसलाई जो नेपाली आमाका सुपुत छौँ, हामीले आफ्नो आमालाई बचाउनको खातिर हामीले आफ्नो ज्यानलाई पनि बाजी राखेर हामीले यस्ता कार्यहरूबाट पछि हट्नु हुने छैन भन्ने प्रतिबद्धताका साथ हामी अघि बढ्नुपर्छ। यहाँलाई धेरै धेरै धन्यवाद मोनिका शर्माज्यू। कर्णप्रिय आवाजमा भएका धर्म गतिविधिले हामी धेरै धन्य भएका छौँ। आउँदा दिनमा पनि यहाँको यस्ता जानकारीमूलक, सन्देशमूलक धर्म गतिविधिहरू सुन्ने आशाका साथमा आजको यस बसाइबाट शुभरात्रि भन्न चाहन्छु। प्रिय भक्त मित्रहरू, हामीले पनि आज पनि यस हिन्दु जागरण नेपाल अभियान इजरायलद्वारा सञ्चालित यो कार्यक्रम आध्यात्मिक युवा जागरण समापनको बेला भइसकेको छ। देश विदेशबाट उपस्थित भएर यहाँ कार्यक्रमको शोभा बढाइदिनुहुने सम्पूर्ण सम्पूर्ण धर्मप्रेमी मित्रहरूलाई धेरै धेरै धन्यवाद, जसले फेसबुकबाट प्रत्यक्ष लाइभ सुनेर हेरेर साथ दिनुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज कार्यक्रममा प्रत्यक्ष उपस्थित हुनुहुने मित्रहरू कोपिला देवकोटाज्यू, हिन्दु जागरण नेपाल अभियान इजरायलको लोगोमा साथ दिँदै र प्राविधिकमा साथ दिने आजकी प्राविधिक मित्र सुषमा भट्टराईज्यू, माया सापकोटाज्यू, नितु कार्कीज्यू, मिना बिडारीज्यू, भक्ति सापकोटाज्यू, युरिना उपाध्यायज्यू, गीता तिमल्सिनाज्यू, देवी पाण्डेज्यू, मोनिका शर्माज्यू, गीता गौतमज्यू, हाम्रो इजरायलको गुरुजी श्रद्धेय भीम प्रसाद पौडेलज्यू, फेसबुकमा लाइभ प्रसारण गर्ने सुभाष थापाज्यू, भीमकुमारी लाफा मगरज्यू, एन्जल शर्माज्यू, मेनका बिडारीज्यू, नितु आजकी हाम्रो प्रमुख अतिथि नितु खतिवडाज्यू, कमला पाण्डेज्यू, देवी कोइरालाज्यू, राम भण्डारीज्यू, यस्तै हामीसँग अन्य मित्रहरू पनि हुनुहुन्थ्यो, उहाँहरू डिस्कनेक्ट भएर जानु भइसकेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सहयोगले नै आज जे छ हिन्दु जागरण यहाँहरूको सहयोगको जहिले जहिले अपेक्षा राख्दछ। यहाँहरूको सहयोग बेगर हाम्रो यो कार्यक्रम सफल हुने छैन भन्ने यहाँलाई पनि छ र जानकारी गराउँदै यहाँहरूको यस्तो उपस्थित रहिरहोस् ईश्वरसँग प्रार्थना गर्दै र विशेष विशेष आजकी अतिथिज्यूलाई चाहिँ मैले मेरा जिज्ञासा, मैले हिन्दु जागरण अभियान इजरायलद्वारा भएका जिज्ञासाहरू राख्ने क्रममा केही असभ्य उच्छृङ्खल शब्दहरू उद्धृत हुन गएको भए पक्कै पनि क्षमा दिनुहुन्छ भन्ने आशा गर्दै र सम्पूर्ण सम्पूर्णको कल्याणको कामना गर्दै पुनः अर्को साता यस्तै आध्यात्मिक अरू बुद्धिजीवीज्यूहरूलाई यहाँ उपस्थित गराउने प्रयास गर्दै आजको यस बसाइबाट पुनः अर्को साता भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, शुभरात्रि।
धेरै धेरै धन्यवाद।
शुभरात्रि।
शुभरात्रि।
शुभरात्रि।